नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी सधैँभन्दा अलिक फरक राजनीति, सडक, सङ्घर्ष, दाउपेच यी विषयभन्दा अलिक टाढा जीवन दर्शन, धर्म, आध्यात्म, मोक्ष, जन्म, मृत्यु, विवाह यी पाटो, सृष्टिको खास गरी रहस्यको पाटो, आदि अनादि र अनन्तको पाटोहरू यी लगायतको विषयलाई केन्द्रमा राखेर संवाद गर्नेछौँ। र यो संवादका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर श्रीवास कृष्णदास ब्रह्मचारी। उहाँ नरसिंह धामको पीठाधीश हुनुहुन्छ। उहाँसँग चाहिँ हामी यति बेला यो वैदिक सनातन धर्मावलम्बीहरूमा एक खालको उत्साह, हौसला र खुसी पनि देखिन्छ। यसकारण पनि कि यो नयाँ सरकार बन्दै गर्दा चैत्रको 13मा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको जो शपथ समारोहमा सम्भवतः इतिहासमै पहिलोपटक यो वैदिक सनातनी धर्मावलम्बीहरूलाई प्रेरित गर्ने हिसाबले जुन किसिमको समारोह देखियो त्यसले नेपालको सांस्कृतिक राष्ट्रवादलाई संसारमा चिनाउनका लागि काम गरेको भनेर पनि टिप्पणी भएको छ। त्यहाँ हिन्दू मात्र होइन, बौद्ध धर्मावलम्बीहरू पनि सँगसँगै त्यो एउटा सङ्गम जस्तो बनेको थियो। यो पाटोबाट सुरु गर्दै जीवन दर्शनका पाटोसम्म आजको कार्यक्रममा जोडिनेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ गुरु यहाँलाई।
नमस्कार, हजुर।
आराम हुनुहुन्छ? सुरुवात यस्तो गरौँ, प्रधानमन्त्री बालेनले आफ्नो शपथ समारोह चैत्र 13मा वैदिक सनातनी परम्परालाई प्राथमिकता दिँदा सनातन समुदाय चाहिँ एउटा उत्साहित भएको विषय आएको छ। यो केवल एउटा धार्मिक आस्था थियो, सांस्कृतिक सन्देश थियो वा राजनीतिक केही सङ्केत पनि हो, कसरी लिनुहुन्छ?
यसलाई हामीले त्यो राज्यको कार्यकारी तहबाट हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो स्वाभिमानलाई त्यो हिसाबको मान्यता दिनु हामीले गर्वका रूपमा लिएका छौँ। र अन्य यसको चाहिँ कुनै राजनीतिक सङ्केत केही थियो कि भन्ने प्रश्न त मैले भन्दा नि त्यो उहाँले नै जवाफ दिने विषय भयो। तर के हो भने उहाँले जे कार्य गर्नुभयो, यो शपथ ग्रहण समारोहमा जुन कार्य गर्नुभयो त्यसप्रति हामीलाई गर्व छ। र यो जुन कार्य त्यतिखेर गर्नुभयो उहाँको कार्यकालभरि त्यस्ता सत्कर्महरू चाहिँ भइराखुन्, यो प्रार्थना छ भगवान्सँग।
यो चाहिँ सनातन संस्कृतिको पुनर्जागरण भन्ने पनि टिप्पणी भएका छन्।
त्यसलाई राज्यको तहबाट त्यसरी पनि हेर्न मिल्छ होला।
तर अब लुकाउनु पर्ने कुरा केही छैन गुरु, तपाईँ अत्यन्तै यङ हुनुहुन्छ।
हजुर हजुर।
उमेर कति हो?
म 34 वर्ष भएँ।
34 वर्षको उमेर। अध्ययन तपाईँको के के थियो त्यो अलिकति खुलाइदिउँ न आम दर्शकलाई। मैले सोधेका विषय ए गुरुलाई ल्याएर राजनीतिक सोधिस् कि भन्ने पनि हुनसक्छ।
यस्तो छ, मैले त्रिभुवन विश्वविद्यालयबाट राजनीति पनि पढेको हुँ, राजनीति शास्त्र पनि, सँगसँगै मेरो IT पनि हो विषय, र यतापट्टि वेदान्त दर्शनको पनि अध्ययन चाहिँ गर्दैछौँ। अब यो अध्ययन भन्ने विषय त कहिले सकिने विषय भएन, चल्दैछ।
त्यसकारण मलाई आज बहुआयामिक विषयमा तपाईँसँग कुरा गर्नका लागि एउटा खुल्ला पनि भयो, सहज भयो नि त, होइन?
हजुर।
यस आधारमा हाम्रा दर्शक श्रोतालाई के अनौठो विषय सोधेको होला भन्ने पनि सम्भवतः अब नपर्ने भयो यति खुलाइसके पछाडि। अब यो राज्य धर्मनिरपेक्ष भए पनि खासमा संस्कृतिमा सनातनको प्रभाव देखिनुलाई चाहिँ कति स्वाभाविक ठानिने, कति अस्वाभाविक?
म त प्रष्ट रूपमा वैदिक सनातनी हिन्दू अधिराज्य हुनुपर्छ भन्ने व्यक्ति हुँ।
अझ अधिराज्य?
हजुर, किनभने हाम्रो वैदिक प्रणालीबाट राज्य चल्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुँ। र वैदिक सनातन हिन्दू अधिराज्य हुनुपर्छ भन्ने व्यक्तिले वैदिक सनातन संस्कृति राज्यले अवलम्बन गर्दाखेरि गर्व गर्नु स्वाभाविक पनि हो, हैन? र अर्कोतर्फ के हो भने हामीले वैदिक सनातन हिन्दू अधिराज्य भन्दै गर्दाखेरि केवल अन्ध रूपमा श्रद्धाको मात्र विषय गर्दै छैनौँ। हामी वैदिक सनातन संस्कृति भनेको यस्तो संस्कृति हो जहाँ राज्य सञ्चालनको नीति छ, जहाँ विज्ञान छ, जहाँ जीवन पद्धति छ। हाम्रो भनेको चाहिँ यो वैदिक सनातन संस्कृति भनेको एउटा चाहिँ समाज सञ्चालन गर्ने होलिस्टिक अप्रोच पनि हो।
यहाँ सबै थोक छ। हामीसँग स्वास्थ्यका लागि आयुर्वेद छ, हामीसँग शिक्षाका लागि वेद आदि छन्, हामीसँग राजनीतिका लागि चाहिँ नीतिशास्त्रहरू छन्, जस्तो चाणक्य नीति, धौम्य, कौटिल्य अर्थशास्त्र, बृहस्पति, शुक्र आदिका नीतिहरू छन्। हामीसँग चाहिँ तपाईँको अर्थव्यवस्थाका लागि चाहिँ अर्थशास्त्रहरू छन्, हैन। हामीसँग चाहिँ व्यक्तिको जन्मदेखि मृत्युसम्मका समाजलाई चाहिँ त्यो डाइरेक्ट गर्ने, कन्स्ट्रक्टिभ वेमा चाहिँ त्यसलाई अगाडि बढाउने खालका चिन्तनहरू छन्। संसारलाई लिड गर्न सक्ने, विश्वगुरु हुन सक्ने सामर्थ्य भएको जुन चिन्तन हामी बोकेर हिँडेका छौँ भने यदि कसैले यो चिन्तनलाई चाहिँ म अवलम्बन गर्छु भन्नु भनेदेखि त म त खुसी हुनु पर्यो नि।
तपाईँले अझ भन्दा भन्दै अधिराज्यको शब्द प्रयोग गर्नुभयो, त्यो चाहिँ अधिराज्य भनेपछि अधिराजकुमारसँग,
हजुर हजुर, धर्मको अधीनमा रहने राज्य
त्यो त फेरि राजकुमारसँग जोडिन्छ हो।
राजा हुनुपर्छ। हो, म के भन्छु भने वेदोक्त वैदिक प्रणालीमा रहेर राज्य गर्न सक्ने, अब यसका लागि व्याख्या गर्न लागि हो भने अलग एपिसोड बन्न सक्छ, हैन। महाभारत आदि ग्रन्थहरूले राजाका योग्यताहरू तोकेका छन्, हैन। ती सबै थोकले युक्त राजाले चाहिँ राज्य सञ्चालन गर्नुपर्छ भन्ने कुरा म मान्छु।
भनेपछि नेपालको विशेषता पनि त्यही हो तपाईँको तर्क।
हजुर हजुर,
तपाईँ त्यही अलिक ऱ्यासनल नै तपाईँको कुरा होला नि यो त, होइन?
हो, अधिराज्य हुनुपर्छ।
अधिराज्य भनेपछि खैर यो चाहिँ अब मोनार्की हुने कि रिपब्लिक हुने यो अर्को बहसको विषय छ, म त्यतातिर अलिक बढी प्रवेश गर्दिनँ।
हजुर, वैदिक सनातन हिन्दू अधिराज्य हुनुपर्छ। हजुर, हो,
तर धर्मनिरपेक्षता र धर्म विमुखता एउटै कुरा होइन नि, यो त फरक कुरा हो भन्ने तर्कहरू छ
धर्मनिरपेक्षता, जस्तो धर्मनिरपेक्षता भन्ने त यो व्याकरणीय दृष्टिले पनि धर्मनिरपेक्षता भन्ने शब्द यो चाहिँ यो it doesn't fit together, होइन।
होइन? त्यसलाई चाहिँ कति धेरै अब तपाईँ नै त नभनौँ, यो सनातनी धर्मका अगुवाहरूले चाहिँ धर्मनिरपेक्षतालाई कता कता धर्म विमुखतासम्म जोडेको पाइन्छ, उहाँहरूको व्याख्या त्यो सुनिन्छ। तपाईँको बुझाइ त्यस्तै हो?
यस्तो मैले भन्दै थिएँ, जस्तो धर्मनिरपेक्ष भन्ने त यो शब्द पनि रहँदैन। हामी चाहिँ तपाईँको बेलायतको उपनिवेशकालीन जुन पद्धति छ, स्टेट र रिलिजन अलग हुनुपर्छ भन्ने त्यो त्यतिखेरको त्यहाँको डिमान्ड थियो। सायद कार्ल मार्क्स नेपालमा जन्मेका भए तिनले धर्मलाई अफिम पनि भन्दैनथे, होइन। किनभने आज पनि हामीले हेर्ने हो भने समाजमा नेपालको परिप्रेक्ष्यमा, भारतको परिप्रेक्ष्यमा तपाईँको पश्चिमा जो उपनिवेश भौतिक रूपमा उपस्थित भएर उपनिवेश बनाउने प्रचलन चाहिँ हरायो, तर मानसिक रूपमा गुलामी गराउने सिस्टम हराएको छैन। हेर्नुहोस्, धर्मलाई भन्दा पनि धर्म भन्ने शब्द चाहिँ वैदिक सनातन संस्कृतिसँग मात्र लिन मिल्छ।
ए
जो रिलिजन जो छ, श्रद्धा जो छ, श्रद्धालाई माध्यम बनाएर तपाईँको व्यक्तिलाई मानसिक गुलामी गराउने, मानसिक दासत्व स्वीकार गराउने प्रचलन त त्यो त्यतिखेरका साम्राज्यवादी शक्तिहरू भनौँ अथवा यो संसारलाई उपनिवेश बनाउँदै हिँडेका शक्तिहरू भनौँ, तिनले आज पनि हतियारभन्दा पनि यी श्रद्धा आदिलाई चाहिँ माध्यम बनाएर त अहिले पनि संसारलाई चाहिँ आफ्नै अधीन गर्न प्रयास गरि नै रहेका छन्। अझ त्योबाट दुई स्टेप अगाडि बढेर अहिले चाहिँ एक हिसाबले हात हतियारको पनि चलि नै रहेछ, कसले कसलाई चाहिँ अधीनस्थ बनाउन सक्ने भनेर। भनेपछि संसारमा जोसँग सामर्थ्य छ तिनले चाहिँ सबै थोकलाई श्रद्धादेखि लिएर तपाईँको मान्छेको भोकसम्मलाई पनि एउटा चाहिँ व्यक्तिलाई मानसिक दासत्व स्वीकार गराउने माध्यमका रूपमा, पोलिटिकल एजेन्डाकै रूपमा, पोलिटिकल मिन्सका रूपमा नै चलाइरहेका छन्।
त्यही भएर मैले सोधेको चाहिँ यो निरपेक्षता र विमुखता।
तर र के हो भने हाम्रो अब यो चाहिँ हामीलाई वैदिक सनातन अधिराज्य नै हामीले चाहनु भनेको चाहिँ के हो भने हाम्रो स्वाभिमान र पहिचानको रक्षाका लागि हो। यो चाहिँ विषय जस्तो अहिले
तर अहिले धर्मनिरपेक्षता हुनु भनेको धर्म विमुखता हुनु त होइन नि,
एक हिसाबले हो, किनभने
कसरी त्यो थियो भने तपाईँ अहिलेकै प्रधानमन्त्रीको समारोहबाट अघि हामीले संवाद सुरु गऱ्यौँ, त्यो किन भयो प्रश्न त्यो सँगसँगै आउँछ।
यदि हजुर हो, उहाँले त्यसलाई स्वीकार्नुभयो, त्यो उहाँको विषय भयो। तर राज्यले नदेखिने हिसाबले वैदिक सनातन संस्कृतिलाई अवहेलना गरेकै हो, गरेकै छ। जस्तो हामीसँग आयो
त्यसमा त अहिले सुकुम्बासी प्रकरणमा तपाईँ ठाउँ ठाउँमा चर्चहरू मस्जिदहरू भत्केका विषय पनि आयो नि त,
त्यो त के हो भने अब त्यो अब होइन, अब त्यहाँ केही मन्दिरहरू पनि भत्केका छन्।
त्यसबाट खुसी हुनु पर्यो त्यो बात त।
कुनै संरचना भत्किएको खुसियाली भन्दा पनि अवैध रूपमा कुनै स्थानहरू कब्जा भएका थिए भने ती कुराहरू भत्किनु त्यसलाई स्वाभाविक मान्नुपर्छ, त्यसलाई अस्वाभाविक रूपमा लिन भएन। तर के हो भने
तर भगवानको जमिनको भेद यो पाटो होला नि फेरि।
होइन, यस्तो हो, अब अघि पनि हामीले चर्चा गऱ्यौँ यो स्वाभिमान र पहिचानको पनि विषय हो भनेर। नेपाल वैदिक सनातन हिन्दू अधिराज्य हो, सनातन संस्कृतिको उद्गम भूमि हो। आज पनि विश्वका कुनै पनि मन्दिरमा, कुनै पनि विश्वका कुनै पनि सहरमा, कुनै पनि कुनामा, कुनै पनि गाउँमा मन्दिर बन्दै गर्दा यही गण्डकीबाट चाहिँ 12वटा शालिग्राम उठाएर लगेर प्रतिष्ठा नगरिन्जेल त्यहाँ पूजा आजा हुँदैन भनेको हामी उद्गम स्थलमा छौँ र शिरोभाग हौँ हामी,
यसलाई राजनीतिक रूपमा माने पनि नमाने पनि सांस्कृतिक व्यवहारिक रूपमा त्यही हो चिज, होइन तपाईँको कुरा।
मान्नुपर्छ। हो, त्यही नै हो, त्यही नै हो।
तर मेरो प्रसङ्ग चाहिँ के थियो भन्दाखेरि धर्मनिरपेक्षता र धार्मिक रूपमा विमुख हुने कुरा फरक हो कि भन्ने मात्रै मेरो तर्क हो। त्यो अलग अलग हो, कसरी त्यसलाई एकै ठाउँ सेकुलर कुरालाई तपाईँ
निरपेक्ष भन्ने त यो होइन, धार्मिक निरपेक्ष, धार्मिक निरपेक्षता भन्ने शब्द नै हुन्न, त्यो सिस्टमै हुन्न क्या, त्यो कसैले लेखेर बन्ने सिस्टम होइन नि त।
यसमा अब के त रिभ्यू होला भन्ने लागेको छ? सरकार त संविधान संशोधन गर्दैछ।
रिभ्यू हुनुपर्छ भन्ने लाग्छ, रिभ्यू हुनुपर्छ।
तपाईँले अघि भन्नुभयो मानसिक रूपमा गुलामी बनाउने काम त आज पर्यन्त चलिराखेको छ, त्यो हट्नेवाला छैन, तपाईँको सङ्केत छ।
हजुर हजुर, अह अह
त्यही भएर हो आजको दिनमा मानिसहरू, त्यसमा पनि अलिक बढी युवाहरू, तपाईँकै उमेर अघि मैले सोधिसकेँ, तपाईँहरू जस्तो होइन, तपाईँ त अझ अगुवै अध्येता भएरै यसमा लागिराख्नु भएको छ। इन जेनरल यसैको पछि नलाग्ने युवा पङ्क्ति पनि यो बेला मठ मन्दिरमा, गीतामा, भजनतिर, भागवततिर यो बढ्दो लहर देखिन्छ। यो के त्यो मानसिक सहारा, यो अस्थिर समयको मानसिक सहाराका खातिर यो भइराखेको छ कि अरू केही कारण हो?
यसलाई दुईटा हिसाबले हेर्नुपर्छ। यो अहिले जुन हिसाबले समाज चलिराखेको छ, यो सामाजिक ट्रेन्डले व्यक्तिहरूलाई एकदम पूर्ण रूपमा चाहिँ लेम्यान बनाउँदैछ है। र यो जुन अहिले अब समाजको चाहिँ जुन हिसाबले अगाडि बढ्ने जो यो समाज चाहिँ हरेक कुरामा चाहिँ नकारात्मकता चाहिँ देख्ने, हरेक विषयमा चाहिँ तपाईँको कस्तो छ भने वास्तविकता के हो भनेर खोज्ने भन्दा पनि संसारले कता केलाई चाहिँ कतातिर दौडिरहेछन् त्यही नै सत्य हो भनेर एक प्रकारले मान्ने होइन। त्यो जुन हाम्रो सामाजिक जुन हाम्रो संरचना हो त्यो चाहिँ एक हिसाबले भाताभुङ्ग भइराखेको छ। र कुनै पनि अब प्राचीन कालदेखि सनातन कालदेखि चल्दै आएको जुन सामाजिक र सांस्कृतिक प्रणाली छ त्यसमा जब यस प्रकारले विचलन आउँछ समाज विघटित हुनु स्वाभाविक पनि हो। र जब हाम्रो समाज विघटन हुन लाग्यो व्यक्तिहरूमा पहिले चाहिँ के थियो भने हजुरबाहरूले नाति नातिना हेर्ने, तिनलाई संस्कार दिने, तिनलाई चाहिँ बलियो बनाउने। अहिले के छ भने त्यो सबै हाम्रो संरचना टुटेर गयो। त्यसकारण व्यक्तिहरूमा एउटा ठुलो समस्या के आइराखेको छ भने एकदम सानसाना कुराहरूले व्यक्तिलाई फुरुङ्ग बनाइदिने, साना कुराहरूले व्यक्ति झडङ्ग भइदिने होइन। यो चाहिँ के हो भने अब मानसिक रोग भनौँ, रिसाउलान् व्यक्तिहरू, तर एक प्रकारको मानसिक समस्या नै हो होइन। र यो समस्या चाहिँ के हो भने आजको हाम्रो आधुनिक जुन मनोचिकित्सा छ त्यसले ठ्याक्कै एड्रेस पनि गर्दैन, किनभने उसले यसलाई प्रब्लमको रूपमै देख्दैन, तर यो प्रब्लम हो। र यसलाई चाहिँ प्रब्लमका रूपमा देखेर मानसिक रूपमा व्यक्तिलाई चाहिँ त्यो विचलित भएको अवस्थामा उसलाई चाहिँ एउटा प्रणालीमा लाने काम अध्यात्मले गर्छ।
त्यही भएर युवाहरू यता झुमिन थाले।
यसकारण युवाहरू यता आकर्षित हुनु एउटा कारण, त्यो धेरै कारणहरूमध्ये एउटा कारण यो पनि हो। अर्को कतिपय होइन, अब कतिपय अवस्थामा हाम्रो संस्कार र संस्कृति जसरी हाम्रा पिता पुर्खाबाट हामीले पायौँ त्यसै गरी हामीले हाम्रा सन्ततिलाई ह्यान्डओभर गर्नुपर्छ भनेर पनि लाग्नु भएको छ होइन, हो हस्तान्तरण गर्न पनि लाग्नु भएको छ।
मुख्य चाहिँ यही हो कि एउटा मात्रै हो, सङ्घो रूपमा हस्तान्तरण गर्न।
भनेको यी विविध कारणहरू छन्। भने कोही मोक्षकै
तपाईँ आफ्नै कारण के हो अलिकति यो खुलाउनु न।
म वैदिक सनातन संस्कृति नै वास्तविक जीवन पद्धति हो, जो वेदोक्त जीवन पद्धति छ वास्तविक जीवन पद्धति हो। र गर्वका साथ म चाहिँ जीवन जिइरहेको छु भन्नका लागि यही मार्ग बाहेक अरू मार्ग छैन भनेरै लागेको हो म चाहिँ।
सम्पूर्ण चिजको उत्तर पाइराख्नु भएको छ क्या?
हजुर हजुर हजुर।
पाउनुहुन्छ? खैर, त्यसो भए मेरा धेरै प्रश्नहरू छन्, त्यसको नै उत्तरको अपेक्षा राख्छु। खास गरी धर्मलाई राजनीतिमा प्रयोग गरिन्छ भन्ने व्याप्त आलोचना छ। धर्म शक्ति हो कि साधना? र हाम्रै प्रधानमन्त्रीले करिब करिब त्यहीबाट सुरुवात गर्नुभयो।
धर्म शक्ति पनि हो, साधना पनि हो, धर्म मार्ग पनि हो र गन्तव्य पनि हो। र धर्मलाई राजनीतिमा प्रयोग गर्ने होइन, राजनीति धार्मिक रूपमा गर्ने हो, धर्मद्वारा निर्देशित भएर राजनीति गर्ने हो। जस्तो राजनीतिका लागि धर्मको प्रयोग हुनु भएन, परमार्थ प्राप्तिका लागि राजनीति पनि एउटा माध्यम बनाउनु पर्यो। अर्थात् त्यो हामी जो राजनीति गर्दैछौँ त्यो धर्मको मार्गमा हिँड्नु पर्यो, धर्मद्वारा निर्देशित हुनु पर्यो।
त्यो धर्म के हो?
त्यो धर्म जो धारण गर्नाले, धर्मको सम्बन्धमा हामी आजकल बुझ्दाखेरि यी चाहिँ विभिन्न पन्थहरूलाई बुझ्छौँ। धर्मको वास्तविक अर्थ वेदो प्रणीतो धर्म, जो वेदले प्रणीत गरेको सिद्धान्त छ त्यसलाई धर्म भनिन्छ, अरू सबै अधर्म हुन्। धर्म भनेको जगतका हितका लागि, जगतका कल्याणका लागि स्थापित सेट अफ रुल्स पनि हो एकतिर भने, अर्कोतिर जो धारण गरिएको शाश्वत प्रकृति छ त्यो पनि धर्म हो। जस्तो तपाईँको हामीले घाम भन्न साथ के बुझ्छौँ भने प्रकाश बुझ्छौँ, ताप बुझ्छौँ। यी दुईटा स्वाभाविक प्रकृतिलाई घामबाट हटाइदिने हो भने हामीले त्यसको अस्तित्व रहँदैन नि। अर्थात् त्यो सूर्यको घामको धर्म भनेको त्यसको प्राकृतिक स्वाभाविक गुण भनेको ताप र प्रकाश हो।
ताप
त्यसै गरी हजुर हो, त्यसै गरी अब जीवको, केवल म मनुष्यको मान्छेको मात्र कुरा गर्दै छुइनँ, समस्त जीव जगतको के हो भने धर्म जुन मार्गमा हिँड्नाले व्यक्ति आफूले परमार्थको मार्ग प्राप्त गर्छ र साथसाथमा जगतलाई पनि खुसी दिन सक्छ, त्यो मार्ग धर्मको मार्ग हो।
अर्थात् पिरो हुनु खोर्सानीको धर्म भयो।
यसकारण राजनीतिको पनि उद्देश्य त्यही होला नि त, कि जगतलाई सारा कमसेकम यो राज्यलाई चाहिँ सन्तुष्ट बनाउँछु, खुसी बनाउँछु, यिनलाई चाहिँ सुख शान्ति समृद्धिको चरम उत्कर्षमा पुर्याउँछु भनेरै राजनीति गर्ने होला।
त्यहाँ चाहिँ अनुशासनको दायरा हुन्छ, धर्म पनि एक हिसाबले अनुशासन नै होला होइन?
अनुशासनको दायरा हुन्छ, अनुशासनको दायरा हुन्छ र त्यो अनुशासनको दायराभित्र रहेर, किनभने अनुशासन नै रहेन भनेदेखि त त्यसलाई चाहिँ अब समाज भन्नै मिलेन होइन।
अनि यो धर्मको खोजीमा हामी मन्दिरहरू पुग्छौँ नि, त्यो मन्दिरमा मात्रै धर्म हुन्छ कि मान्छेको व्यवहारमा धर्म हुन्छ?
मन्दिर यस्तो हो, धर्म व्यक्तिको हुन्छ, तर जस्तो ज्ञान व्यक्तिमा हुन्छ, तर त्यो ज्ञानलाई पनि सर्टिफाई चाहिँ विश्वविद्यालयले गर्छ नि। जस्तो तपाईँले चाहिँ युट्युबमा हेरेर सर्जरी गर्न सिकेँ भनेर चाहिँ त्यसलाई प्र्याक्टिस गर्न पाउनुहुन्न नि, त्यसलाई एक्नोलेज त कसैले गर्नुपर्छ नि। मन्दिरहरू भनेका हाम्रा विश्वविद्यालयहरू हुन्, जहाँ गएर हामीले जीवन सिक्न सक्छौँ, जीवन जिउन सिक्छौँ। हाम्रा विश्वविद्यालयहरू हुन् मन्दिर भनेका।
भगवान्ले मन्दिरहरूको कल्पना अथवा भगवान्ले बिचमा एजेन्ट पनि हुन्छ नि, एउटा भक्त र भगवान् बिचको एजेन्ट, त्यो भनेको पुजारी होला अथवा गुरुहरू होलान्, त्यो त कल्पना गरेका छैनन्, यो त मान्छेले बनाएको नियम होइन।
त्यो होइन, यस्तो होइन, हाम्रो प्रणाली भनेको गुरु शिष्य प्रणालीमा आधारित छ। यहाँ गुरु र शिष्य प्रणालीमा किन ज्ञानको ट्रान्सफर हुनका लागि एउटा परम्परा त चाहियो नि, प्रणाली त चाहियो नि। जस्तो हामीसँग यहाँ बल्ब छ अनि उहाँ अपर तामाकोशीले इलेक्ट्रिसिटी चाहिँ जेनेरेट गरिरहेछ, तर त्यहाँको इलेक्ट्रिसिटीलाई ल्याएर यो बल्ब बाल्नका लागि बिचमा ट्रान्समिसन लाइन त चाहिन्छ नि। गुरु परम्परा भनेको त्यो ट्रान्समिसन लाइन हो होइन। अब त्यसलाई मान्दैन भन्न चाहिँ मिल्दैन, तर त्यो गुरु परम्परा पनि के हुनु पर्यो भने वेदोक्त हुनु पर्यो। मलाई मेरा चाहिँ गुरु चाहिन्न तर बाँकी संसार शिष्य हुनुपर्छ भन्दै कोही हिँड्छ भने चाहिँ पाखण्ड हो।
त्यहाँभित्र किन सम्प्रदाय हुन्छ त? मेरो प्रश्न यो के हो, यो सम्प्रदाय र धर्म के हो?
सम्प्रदायको अर्थतर्फ लाग्नु पर्यो। सम्प्रदाय भनेको गुरु परम्परा हो। जस्तो तपाईँ त्रिभुवन विश्वविद्यालयबाट सर्टिफाइड हो कि काठमाडौँ विश्वविद्यालयबाट सर्टिफाइड हो कि पोखरा विश्वविद्यालयबाट सर्टिफाइड हो कि, त्यो एउटा गुरु परम्परा छ नि हाम्रो विश्वविद्यालयहरूको। त्यस्तै गरी हाम्रो प्रणाली पनि के हो भने जुन परम्परा छ, गुरु शिष्य परम्परा छ, त्यसलाई सम्प्रदाय भनिन्छ।
त्यहाँभित्र फेरि शिव मान्ने एउटा छ, गणेश मान्ने एउटा छ, अर्को को यहाँभित्र निम्बार्क चार्यदेखि लिएर अरू अरू चार्यसम्म एक्लै अर्कालाई देखिन, यो के हो त?
हो, यिनै यस्तो यही नै परम्परा भनेकै यही नै हुन्।
यसले किन विभाजित गरेको छ?
र परम्परा के हुन्छ भने व्यक्ति होइन यस्तो अब कोही नमाने
तर एक्लै अर्कोलाई मान्दैन फेरि त्यहाँ, तँ ठुलो कि म ठुलो त्यहाँ सुरु छ त्यही धर्मभित्र,
त्यो चाहिँ यस्तो है, यसलाई यसरी बुझ्नु पर्यो। व्यक्तिले आफ्नो अहङ्कार लगेर परम्परामा लगाएको छ। कस्तो छ भने आध्यात्मिक जीवनमा आइहाले, आए पछाडि पनि त्यो अहङ्कार त्याग्न सकेको छैन। अब म ठुलो भन्न पनि अमानिन मान्दैन भनेर सिकाए, सबैलाई सम्मान गर्नुपर्छ, आफूले कहिले मानको आश गर्न हुन्न भनेर सिकाए, भनेपछि मै ठुलो भन्दै हिँड्न पनि अप्ठ्यारो भयो। त्यस पछाडि के गर्न लागे, आफ्नो अहङ्कार लगेर आफ्ना गुरुमा, आफ्नो अहङ्कार लगेर आफ्नो परम्परामा थोपर्न लागेर मेरा गुरु त यस्ता भनेर आफ्नो अहङ्कार व्यक्तिले तृप्ति गरेका हुन्। अन्यथा रामानुज स्वामी, रामानुजाचार्य, मध्वाचार्य र चाहिँ निम्बार्काचार्य त कहिले झगडा गर्नु भएन। तर के छ, त्यहाँभित्र आएर कसैले झगडा गर्छ भने त्यो व्यक्तिको समस्या हो। उसले आफ्नो जुन अहङ्कार छ नि, त्यो अहङ्कारको तृप्ति चाहिँ कसरी गरिरहेछ भन्दा मेरा गुरु ठुला, मै ठुलो भन्न खोजेको हो भन्न चाहिँ, तर के हो, म ठुलो भन्दा संसारले हट भनेर थुक्ला भनेर के गर्दैछन् त, मेरा गुरु ठुलो, ती ठुला गुरुको शिष्य भएर म पनि ठुलो भनेर व्यक्तिले आफ्नो अहङ्कार तृप्ति, आफ्नो अहङ्कार तृप्तिका लागि हो त्यो।
अर्कोलाई नमान्ने। त्यो भित्रको पनि गुरु गुरुहरू बिचको झगडा छ
त्यही त, त्यो चाहिँ व्यक्तिको अहङ्कार तृप्ति हो।
मात्रै,
अन्यथा त्यो केवल व्यक्ति जबसम्म अध्यात्ममा कस्तो हो भने हामी काम भन्छौँ नि, काम भन्दा हामीले सामान्य दृष्टिले चाहिँ के बुझ्छौँ भने त्यो स्त्री पुरुष बिचको
काम वासनातिर जान्छ।
संसर्गलाई बुझ्छौँ।
हजुर,
तर कामको अर्थ के हुन्छ भने त्यो पनि हो, त्यो चाहिँ एकदम ग्रस लेभलको हो। तर सब्टल लेभलमा, सूक्ष्म स्थितिमा काम भनेर हाम्रा शास्त्रहरूले मानको अभिलाषा, अहङ्कारलाई चाहिँ मानको अभिलाषा जुन छ, सबैले मलाई सम्मान गरून्, यो जुन भाव छ यसलाई चाहिँ कामको सूक्ष्मतम स्थिति भनेका छन्। व्यक्तिले वासना, जो काम वासना छ, हामीले बुझ्ने गरेको काम वासना सहजतापूर्वक त्याग्न सक्छ, तर त्यो अभिमानको अभिलाषा जुन छ त्यो त्याग्न सक्दैन। र जबसम्म वास्तवमा व्यक्तिले त्यो अभिलाषा त्याग्न सक्दैन, जुन कामको जुन यो अहङ्कारको जुन यो मान सम्मानको भोक जबसम्म त्याग्न सक्दैन उसले आध्यात्मिक जीवनको चाहिँ लक्ष्य प्राप्ति गरेको छैन। र यसरी लक्ष्य प्राप्ति नगरेको स्थितिमा चाहिँ के हो भने आफ्नो अहङ्कार तृप्तिका लागि जुन मेरो परम्परा ठुलो, मेरा गुरु ठुला, मैले मानेका इष्ट ठुला, यो चाहिँ के हो भने मेरो अहङ्कार तृप्ति गर्ने मैले एउटा माध्यम बनाएको मात्र हुँ। अन्यथा सम्प्रदाय भनेको गुरु परम्परा हो, जुन सत सम्प्रदायको फेरो समातेरै व्यक्तिले परमार्थ गर्नुपर्ने हो।
मानिस धर्म चाहिँ किन खोज्छ?
त्यो स्वभाव हो। यसकारण त्यो त घामले ताप र प्रकाश किन खोज्छ भन्ने भयो नि, त्यो चाहिँ के हो भने त्यसको स्वभाव हो, त्यसको प्रकृति हो। त्यसै गरी जीवको प्रकृति हो धर्मको मार्ग।
धर्म बिना समाज चल्छ?
चल्दैन। जस्तो कस्तो हो भने त्यो तरल हुनु पानीको स्वभाव हो नि, तरल भएन भने त्यसलाई हामी पानी भन्दैनौँ, त्यसलाई बरफ भन्छौँ होइन। आगोको स्वभाव चाहिँ जलाउनु पोल्नु आगोको स्वभाव हो नि, चिसो आगो हुँदैन।
चिसो आगो हुँदैन हो,
त्यसै गरी भनेको धर्म बिना केहीको अस्तित्व नै हुँदैन, अस्तित्व नै हुँदैन कि अस्तित्वसँग जोडिएको विषयलाई नै धर्म भन्ने हो हामीले।
अर्थात् गुलियो खोर्सानी हुँदैन। आजको दिनमा चाहिँ गुरु धर्म बढी छ कि धार्मिक प्रदर्शन बढी छ हामी कहाँ?
प्रदर्शन बढी छ, आडम्बर बढी छ,
यो सम्प्रदायले बिगारिदियो,
सम्प्रदायले बिगारेको होइन। यो चाहिँ के हो भने सत सम्प्रदायमा, यो चाहिँ के हो भने सत सम्प्रदायमा वेदोक्त गुरु परम्परा, वेदोक्त सत सम्प्रदायमा नलागेर आफै आफै मै जान्ने हो भनेर चाहिँ लागेका कारण यो सबै थोक बिग्रेको।
केले बिगारो? म चाहिँ किन किन त्यहाँ गएर सम्प्रदाय नै भेटिरहेको छु।
यदि सत सम्प्रदायमा रहेर, परम्परामा रहेर, गुरु परम्परामा रहेर गरेको भए त गुरुले तेरो अनुशासन यो हो, मर्यादा यो हो, गर्नुपर्ने यो हो र परम्परादेखि हामीले सिक्दै आएको कुरा हो, यसलाई यसरी गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। व्यक्ति सिस्टममा चल्थ्यो। भयो के भने अथोरिटीका रूपमा चाहिँ त्यो अथोरिटीका रूपमा परम्परालाई नमान्ने, तर के हो भने धार्मिक देख्नु पनि पर्ने। जस्तो योगलाई योगा बनाएर सबै योगी भए जस्तो हो यो चाहिँ। अहिले योग थियो, योग भनेको त त्यसका चाहिँ 8वटा चाहिँ चरणहरू हुन्छन् है, यम नियमबाट समाधिसम्मका कुरा हुन्छन्। हामीले टपक्क टिप्यौँ आसनलाई, भुँडी हल्लाउन र जिब्रो निकाल्न, सास फाल्न र सास तान्न सिक्यौँ, ल सबै योगी भयौँ। यसरी जब हामीले गर्न लाग्छौँ प्रणाली बिग्रियो, बिग्रिए पछाडि आडम्बर ज्यादा हुन लाग्यो, प्रदर्शन ज्यादा हुन लाग्यो।
त्यही भएर प्रदर्शनहरू बढी भए। धर्म होइन कि धार्मिक प्रदर्शनहरू होइन। पूजा धेरै गर्ने तर व्यवहारमा कठोर हुने प्रवृत्तिलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ? यो के हो?
त्यो चाहिँ व्यक्तिले
अर्थात् तपाईँले अघि भन्नुभयो नि यो लालचताको कुरा।
जस्तो अध्यात्मको मार्ग,
तपाईँ कीर्तन गर्छ बेलुका अथवा बिहानै पूजा गर्छ र त्यसले दुध बेच्नु पर्यो भने पानी हाल्छ।
एउटा सानो प्रसङ्ग यहाँ हजुरलाई मैले सुनाउन चाहेँ। हाम्रा एकजना मित्र हुनुहुन्थ्यो, उहाँ चाहिँ यसै गरी कुरा आउँदाखेरि आजकल त बिहानै एक दिन बिहानै 6:30तिर उहाँले फोन गर्नुभयो। मेरो त प्रायः फोन चाहिँ अब बन्दै हुन्छ त्यो समयमा। पछि देखेर मैले कल ब्याक गरेँ, ओहो तपाईँ पनि 6:30तिरै फोन गर्न लाग्नुभएको छ, बिहानै उठ्न लाग्नुभएको छ भनेपछि म आजकल योगा स्योगा गर्न जान्छु भन्नुभयो। अनि त्यो भने पछाडि अब बडो खुसी लाग्यो, खुसी लागेर ल बधाई छ, यसलाई चाहिँ अब आजीवन गर्नु होला भनेपछि उहाँले उत्तर के दिनु भने अब साँझ पख ड्रिङ्क्स स्रिङ्क्स पनि गरिन्छ, यो स्वास्थ्य नै बिग्रिनु भयो, त्यही भएर बिहान गर्नु।
ए
मैले होइन भयो छोडिदिनुहोस्, त्यो तपाईँ चाहिँ होइन कन्ट्रोल।
ड्रिङ्क्सलाई कन्ट्रोल, त्यसबाट आउने इम्प्याक्टलाई कन्ट्रोल गर्न,
अनि मैले भने योग ध्यानका मार्गमा लागेपछि व्यक्तिले पापवृत्ति छोड्ला भनेर पो लाग्नु भने, अब तपाईँ चाहिँ होइन तपाईँ चाहिँ त्यो बेलुका गरेको पाप कर्मलाई बिहान ठिक गर्न लाग्यो भने त बरु गर्दै नगर्नुहोस्, त्यो दुरुपयोग भयो भने त।
नसा छोड्छ लत छोड्छ, उहाँ चाहिँ हो।
भनेपछि के भन्न खोजेको के हो भने हामीले यी स्थितिहरूलाई हामीले चाहिँ के हो भने दुरुपयोग गर्ने प्रचलन चाहिँ व्यापक बढेर गयो, दुरुपयोग। जस्तो म बार बार भन्ने गर्छु, धर्मलाई अफिम भन्ने व्यक्तिहरूका नाममा हस्पिटल बनाउन भागवत लगाउने, किन लगाउने? नलगाउने, कमसेकम म चाहिँ लगाउँदैन, गलत भयो त्यो। दिनभरि साँझ परेपछि धर्मलाई अफिम भन्ने, भोलि बिहान उज्यालो नभइन्जेलसम्म धर्मलाई अफिम भन्ने, खाद्य अखाद्य विचार नगरी खाने, अनि त्यस पछाडि दिउँसो भागवत लगाएर पैसा उठाउने, फेरि उनैका नाममा अस्पताल बनाउन, उनैका नाममा चाहिँ स्कुल बनाउन, त्यो त गलत प्रवृत्ति भयो नि त। भन्न खोजेको मैले के हो भने यो आडम्बर कसरी फैलिन्छ भन्ने कुराको उदाहरण दिन खोजेको।
हो।
भागवत भन्ने, भागवतको कथा चाहिँ फिटिकै नसुनाउने, यसले यति दियो र उसले उति दियो, एकतिर त्यो, अर्कोतिर त्यो पुरै चाहिँ डिजे डिस्को हिसाबले चाहिँ डाङडाङ र डोङडोङ्गो पार्ने।
होइन, मैले यहाँ सोधेको चाहिँ मानिस भगवानलाई खुसी पार्न मरि मेटेर लागेको छ, पूजा पाठ सबै गर्छ, अनि मानिसप्रति चाहिँ निर्मम, हिंस्रक र कठोर भइरहेको हुन्छ नि, त्यो के हो?
भनेपछि उसले मार्ग सही अवलम्बन गरेको छैन, केवल आफ्नो स्वार्थपूर्तिका लागि। त्यो व्यक्तिले भगवानलाई सुन्न, भगवानलाई सन्तुष्ट बनाउन होइन कि घरमा आपद विपद आइलाग्या भएर तै त्यता गयो भनेदेखि काम हुन्छ कि भनेर व्यापार गर्न गएको, त्यो चाहिँ व्यापार गर्न गएको हो।
त्यस्तो तपाईँलाई लाग्दैन भइरहेको छ? ए, स्वार्थ प्रेरित भयो त्यो।
अन्यथा धर्मको मार्ग, अध्यात्मको मार्ग त सत्यता, दया, तपस्या, पवित्रताबाट बल्ल सुरु हुन्छ। हामीले चाहिँ सत्यता, दया, तपस्या, पवित्रलाई त धर्मका चार स्तम्भहरू भन्छौँ, त्यसमा बल्ल धर्म टिक्छ। व्यक्ति सत्यवादी हुनुपर्छ, व्यक्तिमा दया हुनुपर्छ, होइन? ऊ चाहिँ तपाईँको के हो भने त्यो व्यक्तिलाई सत्यता, दया, तपस्या र पवित्रता यदि व्यक्तिमा छैन भने उसमा धर्म अट्दैन। धर्मका चार आधारभूत स्तम्भ भनेकै यी नै हुन्।
गुरु, तपाईँ यो बाटोमा लागेर तपाईँले भगवान्लाई खुसी पार्न सकिराख्नु भएको छ कि बढी मानिसहरूलाई खुसी?
अब रुखको जरामा पानी हाल्यो भने रुख सबै चाहिँ के हुन्छ भने फस्टाएर आउँछ। यसकारण भगवानले भगवद् गीतामा भगवान श्रीकृष्णचन्द्रले मामैवांश जीवलोके जीवभूत सनातन भन्नुहुन्छ, सारा जगत मेरै अंश हुन् भन्नुहुन्छ। यसकारण उहाँलाई सन्तुष्ट गराउन सकियो भने जगतलाई सन्तुष्ट गराउन सकिन्छ। एउटा यतापट्टिबाट हेर्नु पर्यो। अर्को के हो भने उनै श्रीकृष्ण रूपी वृक्षका सारा जगत सन्तति भएका कारण प्रत्येक व्यक्तिलाई जसरी भगवानको सेवा गर्दैछु, जसरी भगवानलाई प्रसन्न बनाउने प्रयास गर्दैछु, त्यसै गरी प्रत्येक जीवको पनि सेवा गर्ने प्रयास गर्नुपर्छ।
तर भगवान्को भेद मलाई अनौठो लाग्छ। तपाईँलाई इडियट क्वेसन गरेर नठान्नु होला। युद्धका लागि हर हालतमा तयार रहनलाई प्रेरित गरेको वा बाध्य पारेका ती श्रीकृष्ण र अर्जुन, वा आफ्ना कारणले समाज, परिवार त के समाज पनि तपाईँको भाँडिन्छ भने बरु म यो चिज नै त्याग्छु भनेर शान्तिको मार्ग लिने बुद्ध, यी दुइटै भगवान हुन् नि। एउटा मान्छे रूपी भगवान देखियो, अर्को भगवान चाहिँ मान्छेको रूपमा आएको देखियो।
यस्तो हो,
यो दुईटाको भेद कसरी छुट्याए? म घरिघरि आफै छक्क पर्छु गुरु, मैले यसको उत्तर भेटेको छुइनँ।
यी अलग होइनन्, यी अलग होइनन्, एकै हुन् है। एउटा त यी अलग होइनन्, एकै हुन्।
यसलाई साइन्टिफिकल्ली तपाईँ कसरी?
र अर्को अब यसरी हेर्नुपर्छ हामीले, कुनै पनि कर्महरू हामीले देख्दाखेरि यसका कारण भयो भन्छौँ, तर त्यो प्रारब्ध मेरो आफ्नो हो भन्ने पनि बुझ्नुपर्छ। महाभारतको युद्ध जो भयो त्यो शान्तिकै लागि,
तर आफ्नै कारणले हुने भने गुरु, त्यो भागवत गीताको कर्मण्य बाधिकारस्ते माफलेसु कदाचन मा कर्मण्य फले हेतु भर्मस्ते सङ्कोस्तो कर्मणि, होइन?
त्यससँग कर्मणै
कर्म गरेर तर तिम्रो नियन्त्रणमा हुँदैन भनेर फेरि तिनै श्रीकृष्णले अर्जुनलाई दिएका उपदेशका क्रममा भनिएको छ नि। आफ्नो कारणले त केही चिज हुँदैन।
यसलाई सुन्न, यसलाई यसरी पुरै बुझ्नु पर्यो, यसलाई होलिस्टिक रूपमा बुझ्नु पर्यो। भगवान्ले के भन्नु भने कर्मण्यवाधिकारस्ते, तिमीले कर्म गर तर फल के कसरी प्राप्त गर्ने तिम्रो नियन्त्रणमा छैन।
छैन भनेपछि आफ्नो कर्मको कारण केही हुन्न, उहाँको भनाइको आशय।
र सुन्नु, सँगसँगै होइन, सँगसँगै होइन, सँगसँगै तर त्यसो भनेर कर्म गर्न छोड्न पनि मिल्दैन। कर्म गरेपछि फल त प्राप्त हुन्छ, फल कति के कसरी प्राप्त हुन्छ मात्र हाम्रो अधीनमा नभएको हो।
यसलाई तपाईँ कसरी रिलेट गर्नुहुन्छ र बुद्ध र श्रीकृष्ण बीच?
एकछिन सुन्नु, यसलाई पुरा बुझौँ पहिला। जस्तो कर्म गर्नु, मकै रोपे पछाडि सबै मकै चाहिँ कुहिएरै जान्छन् भन्ने पनि हुन्न, घोगा पनि लाग्छन् नि, कुनै नउम्रिन पनि सक्छन्।
नउम्रिन पनि सक्छ, बिरुवा लाग्न पनि सक्छ, त्यो घोगा लाग्न पनि सक्छ, थोते हुन पनि सक्छ, लाग्दै नलाग्न पनि सक्छ।
हो, त्यसको हो फलप्राप्ति चाहिँ हाम्रो हातमा छैन।
हो।
फलप्राप्ति हाम्रो हातमा छैनको अर्थ फल प्राप्त हुँदैन भनेको होइन। जस्तो एक्जाम दिने चाहिँ विद्यार्थीले हो,
तर तपाईँले के भन्नु भने आफ्नै कर्मको पनि कतिपय चिज हो त्यो भन्दै।
त्यही म बताउँदैछु, एक्जाम दिने विद्यार्थीले हो होइन, तर पास हुने कि फेल हुने भन्ने चाहिँ उसको पूर्व कर्मले निर्धारण गरो नि त, एक्जामको कर्मले मात्र निर्धारण गर्दैन क्या।
हजुर।
प्रारब्ध कर्म भनेको चाहिँ त्यो हो। जस्तो मैले जाँच दिएको थिएँ पास हुनुपर्छ भन्न पाइन्न, त्यो जाँच दिनुभन्दा अगाडि पनि त कर्म त गरिरहेको थियो होला नि त, त्यसले पनि प्रारब्ध बनाइरह होला नि होइन। भनेपछि यहाँ म अघि प्रारब्ध कर्म भन्दै थिएँ, इमिडिएट कर्मको फल हाम्रो हातमा छैन होला, तर प्रारब्धका रूपमा कर्म त बसिरहेको छ नि। जस्तो विद्यार्थीले पुरै वर्षभरि मेहनत गरेर पढेको छ भने एक्जाम दिएपछि पास हुन्छ भनेर बुझ्नु पर्यो, तर एक्जाम दिएकै कारण म पास हुनुपर्छ भन्न चाहिँ पाइन्न है।
ओके, अब श्रीकृष्ण र बुद्ध भगवान त दुइटै भगवान, तपाईँले भन्नुभयो एकै,
अब त्यतापट्टि जाउँ, अब त्यतापट्टि जाउँ। भगवान बुद्धले जो मार्ग दिनुभयो र कृष्णले जे गर्नुभयो दुइटै शान्तिकै लागि थियो
तर एउटा हिंसाबाट थियो, एउटा त्यो हिंसाको बाटो नलिकन थियो,
हो। अब के थियो भने बुद्धका समयमा दुर्योधन थिएनन्, यसकारण हिंसा प्रवृत्ति थियो, त्यो प्रवृत्तिलाई मात्र जस्तो सुन, जस्तो दुर्योधन थिएन त्यतिखेर भगवान बुद्ध फेरि यिनै भागवत आदि ग्रन्थहरूमै आउँछ, त्यतिखेर वेद आदि शास्त्रहरूलाई नै सहारा दिएर हिंसा बढिराखेको थियो, बुद्धले यदि हिंसा गर्नुपर्छ भने बरु वेद छोड मेरो पछि लाग भनेर सिकाउनु भयो।
प्रवृत्ति त थियो होला। दुर्योधन पनि त्यो पनि एउटा प्रतीक न हो नि त्यो।
महाभारतको समयमा के थियो, राज्यका विषयलाई लिएर चाहिँ अशान्ति थियो। यसकारण जो धर्मका पक्षमा छ र जसले आफ्नो शेष पछाडि पनि धर्मको मर्यादालाई चाहिँ लङ्घन हुन दिँदैन त्यस्ता व्यक्तिलाई राज्यमा राख्नुपर्ने थियो। युद्ध भयो। यता वेदादि शास्त्रहरूलाई नै देखाएर चाहिँ अधर्म हिंसाको मार्गमा व्यक्तिहरू थिए।
अनि त्यसको गुरुदेव, त्यसको सार चिज चाहिँ राज्य हात पार्नका लागि भएको एउटा लडाइँ र अर्को बरु लडाइँका कारण राज्य लिन बरु छोड्छु भन्ने बुद्ध मार्ग, यो त दुईटा अलग अलग चिज हो नि।
यसकारण बुद्धले सारा चिज होइन राज्यका लागि भएको लडाइँ थिएन, धर्मका लागि भएको लडाइँ थियो।
महाभारत
राज्यका लागि त राज्य राज गल्यो कसले?
अर्थात् मलाई तपाईँले, म एकदम जिज्ञासु भएर तपाईँलाई सोधिरहेको छु, मैले त्यो भगवान चिन्न सकेको छैन। तपाईँले म जस्ता लाखौँ करोडौँ दर्शक श्रोताले हेरिरहनु भएको छ, जनताले। अब त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, अनि त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्व मम देव देव, सबै थोक तपाईँ हो भनेर भगवान त्यहाँ पनि भनिएको छ।
त्वमेव बन्धुश्च सखा त्वमेव द्रविडम त्वमेव मम देव देव।
कृष्ण जस्तो भगवान र बुद्ध जस्तो भगवान वा विष्णु जस्तो भगवान, तपाईँ नरसिंहसँग बढ्ता विश्वास राख्नुहुन्छ ती भगवान वा आदि अनादि वा अनन्त भगवानका पनि भगवान, यो के हो त?
सुन्ने, यो सबै हजुरले जुन नाम लिनुभयो तत्त्वतः यिनै एकै हुन्।
कुन भगवान हो?
जतिजनाको नाम लिनुभयो, जतिवटा नाम लिनुभयो, भेद यति मात्र हो कि जस्तो यहाँ अहिले हामी बस्दै गर्दाखेरि तपाईँ चाहिँ एउटा चाहिँ अन्तर्वार्ता लिने व्यक्तिका रूपमा हुनुहुन्छ।
त्यही त भगवान कुन? हजुर,
तपाईँ आफ्ना मातापिताका समीपमा जाँदा तपाईँ चाहिँ वात्सल्यले युक्त पुत्र हुनुहुन्छ, एकदम मातापिताप्रतिको प्रेमले युक्त, सम्मानले युक्त, सेवाभावले युक्त पुत्र हुनुहुन्छ। पत्नी आदिका समीपमा जाँदाखेरि चाहिँ तपाईँ अलग सम्बन्धमा हुनुहुन्छ, तपाईँको स्वभाव पनि अलग छ, प्रकृति पनि अलग छ। त्यही तपाईँ सन्ततिसँग जानुभयो भनेदेखि ती चाहिँ सन्तानले तपाईँलाई घोडा बनाएर कान्नी माठेर पनि दौडाएका छन्। व्यक्ति त तपाईँ एकै हो नि, तर हेर्नुहोस् त तपाईँको क्यारेक्टर चाहिँ कति धेरैवटा छ नि, होइन?
त्यो परिस्थिति र पात्रत्व फरक छ, भूमिका फरक छ,
होइन हो। भनेपछि भगवानको पनि के हो भने जुन अहिले तपाईँले यति धेरै लिनुभयो, परिस्थिति अनुसार पात्र एउटै हुँदा हुँदै पनि भूमिका अलग हो। बुझ्नु नि, यसलाई यसरी बुझ्नु पर्यो।
त्यो त देखेको कसैले छैन फेरि।
यस्तो अब देख्नका लागि त के हो भने साक्षात्कार गर्ने विषय होइन। अब मैले भगवानको प्रत्यक्ष अनुभव गरेको छु, अनुभूति गरेको छु, देखेको छु। प्रश्न आउन सक्छ, उसो भए मलाई पनि देखा नि त भनेर त्यसका लागि मार्ग पनि अवलम्बन गर्नुपर्छ। एउटा त्यो हो। र अर्को जीवनको
अर्थात् यसलाई यसरी रिलेट गरौँ न, शरीर त हामी सबैले देख्छौँ, आत्मा देखिँदैन, बढी चर्चा त्यसैको छ फेरि।
जस्तो शरीर देख्छौँ, यो शरीरलाई केले चलाइरहेछ त, होइन?
हो त, यसको एनर्जी त कसैले देखाएको छैन।
त्यो चलाउने विषय त कसैले देखेको छैन, कसैले देखेको छैन, तर चलाएको त त्यसले हो। जुन दिन त्यो ऊर्जाले यो शरीरलाई छोड्छ, शरीर पनि भन्दैनौँ हामी, यसलाई लास भन्छौँ।
हो हो,
यसको पहिचान नै फरक परिसक्यो, होइन, फरक परिसक्यो।
एनर्जी गएपछि सिद्धियो।
अब त आजसम्म ओहो मेरो बाबा भनेर आलिङ्गन गरेको शरीर, चुम्बन गरेको शरीर अब कतिखेर उहाँलाई आगो जोस्ने भन्ने कुरो हुन्छ। भनेपछि भन्न खोजेको के हो भने हामीले देख्नका लागि
त्यो भगवान देख्न के आध्यात्मसँग साक्षात हुनुपर्छ?
हो, भगवानको प्रत्यक्ष दर्शन गर्नका लागि दुईटा माध्यम छन्। एउटा साधनाका माध्यम मेरो शतप्रयासले, एउटा उनै ईश्वरका कृपाले। तर त्यो ईश्वरका कृपाले दर्शन दिन जाँदा पनि सबैले देख्छन् भन्ने हुँदो रहेनछ। अब भगवान जानुभयो त्यहाँ दुर्योधनका, उसले चाहिँ भगवानका रूपमा देखेन, दुश्मनका रूपमा देखो, ए ती पाँचवटा पाण्डवको चाहिँ यो चम्चागिरी गर्न यहाँ आएको भनेर देखो। भनेपछि ईश्वरले कृपा गर्दा गर्दै पनि देख्ने सामर्थ्य र पात्रता पनि हामीमा चाहिन्छ। नत्र त हेर्नुहोस् न, संसारमा प्रश्न यति छन् जसका कुनै उत्तर छैनन्, छन् नि त त्यस्ता प्रश्न कति छन् कति छन्, उत्तर छैन नि।
हो,
अब त्यो उत्तर जसले खोज्छ उसले कतै त भेट्दो, तर हामी उत्तर छैन भने चाहिँ खोज्दा पनि खोज्दैनौँ। अब हामीलाई के छ भने कसैले होइन यी चर्मचक्षुले ईश्वरलाई देख्न सकिन्न भनेर कसैले भन्यो भने ए देख्न सकिन्न रे भनेर हामी खोज्नै छोडिदिन्छौँ। त जसले खोजी गर्छ उसले पो देख्छ त।
त्यही त, सत्य साधारण हुन्छ, भ्रम ठुला हुन्छ नि, होइन?
हो, त्यो त त्यही
त्यो साधारण सत्य तपाईँले यो बताइदिनुहोस्, भगवानको साक्षात तपाईँले दुईटा बाटो, एउटा भगवानकै कृपा, अर्को आफ्नो साधना।
साधना
त्यो साधनाका विधि के हुन्? आध्यात्मको कुरा पनि आउँछ यहाँ, योगका कुराहरू आउँछन्, यी के हुन् यो
हो। अब साधनाका विधिहरू शास्त्रहरूले अनेक प्रकारका विधिहरू चर्चा गरेका छन्। ध्यानका माध्यमबाट, होइन, योगका माध्यमबाट, भक्तिका माध्यमबाट, ज्ञानका माध्यमबाट, यी अनेक प्रकारका माध्यमहरू बताइएको छ।
ज्ञानको माध्यमबाट?
जसमध्ये म भक्ति योगको साधक हुँ, त्यसको प्र्याक्टिसनर हुँ।
ए
र त्यसकै हुनु विशेष के छ भने
ए सजिलो थियो कि अप्ठ्यारो बाटो हो?
सहज बाटो छ एउटा, र अर्को के छ भने आयु कम छ।
रोग व्याधि लाग्छन् शरीरमा, शरीरले साथ नदिन सक्छ। त यसकारण सहज छ, सरल छ र युग एवं यो शरीर सापेक्षित पनि छ। यसकारण म भक्ति योगको चाहिँ प्र्याक्टिसनर हुँ, यसको चाहिँ मैले साधना गर्दैछु।
आध्यात्म र धर्मलाई तपाईँ कसरी छुट्याउन सक्नुहुन्छ?
अध्यात्म भनेको आत्माको अनुसन्धान गर्ने विधि अध्यात्म हो र आत्माको अनुसन्धान गरिसके पछाडि आत्माको परमात्मासँग सम्बन्ध के छ त्यो सम्बन्धलाई पहिचान गरेर पुनर्स्थापित गर्ने माध्यम धर्म हो।
आत्माको अनुसन्धान गर्नु भनेको आफैले आफैलाई चिन्ने बाटो हो।
चिन्नु, त्यो चाहिँ सेल्फ रियलाइजेसन, आफ्नो जो नेचर म को हुँ भनेर खोज्नु र जान्नु, आत्माको अनुसन्धान गर्नु। र धर्म भन्दै गर्दा यसमा चाहिँ अलिकता हामीले बुझ्नुपर्ने कुरा के छ भने
अर्थात् म भूपाल लुइटेल हुँ नि, नाम नदियो मेरो हो होइन, तर म आफै
त्यो त न्वारानका दिन दिएको नाम हो हैन, र त्यही नाम पनि कतिपय आमाबाले बोलाउने नाम अलि फरक हुनसक्छ, श्रीमतीले बोलाउने नाम अलि फरक हुनसक्छ।
हो भनेको म आफै चाहिँ त्यो मेरो नाम मात्रै हो, म त्यो होइन, होइन?
हो, त्यो शरीरको नाम हो, यो शरीरलाई दिएको आइडेन्टिटी हो नि त, जम्मा त्यही नै हो, यो शरीरलाई दिएको आइडेन्टिटी हो।
ए जम्मा तपाईँ आफूलाई आफू को भनेर चिन्नुभयो त आजको दिनमा?
श्रीवास कृष्णदास, कृष्णदास भगवान कृष्णको सेवक दास,
कृष्णको दास गर्ने
जसले भगवान कृष्णको सेवामा अर्थात् भगवत चिन्तनमा भगवत सेवामा आफ्नो जीवन समर्पण गर्ने एउटा प्राणी हुँ म।
असली रूपमा आफूलाई खोज्दै जाँदा त्यो पाउनुभयो।
हजुर हजुर। र जस्तो अहिले धर्मको हामीले चर्चा गर्दैथ्यौँ, धर्म भन्दै गर्दा यसलाई दुईटा हिसाबले बुझ्नुपर्छ होइन।
ए धर्म र अध्यात्मको कुरा हुँदैछ अब।
जस्तो अध्यात्मको हामीले चर्चा गर्यौँ, धर्म भन्दै गर्दा एउटा दैहिक धर्म हुन्छ र एउटा सनातन धर्म हुन्छ। दुईटैलाई व्याख्या सनातन धर्मले वेदले नै गर्छ, त दुईटैको व्याख्या वेदले नै गरेको छ। तर त्यहाँ एउटा के भनेको छ भने वेदादि शास्त्रहरूले जैव धर्म, सनातन धर्म आदि भनेर प्रत्येक संसारमा भएको प्रत्येक जीवको एउटा धर्मको चर्चा गर्छ। अर्को एउटा चाहिँ दैहिक धर्म भनेर चर्चा गर्छ, शरीर अनुसारको धर्म कि स्त्री शरीर प्राप्त गर्दा भएका गर्नुपर्ने काम कर्तव्यहरू, पुरुष शरीर, त्यसै गरी बाघ भालुको शरीर, जस्तो बाघले हरिण मारेर खायो भने त्यो उसको धर्म अन्तर्गत नै पर्छ, तर मैले गएर हरिण मार्न लाग्यो भने कानुनी रूपमा पनि दण्डनीय छ, आध्यात्मिक रूपमा पनि दण्डनीय छ। भन्न खोजेको एउटा दैहिक धर्म हुन्छ, शरीर अनुसार फरक हुन्छ हैन।
हजुर।
अर्को हुन्छ सनातन धर्म, जो वेदोक्त व्यक्तिलाई चाहिँ पुरुषार्थ गराउनका लागि पञ्चमहापुरुषार्थ, कृष्ण प्रेम, मोक्ष आदिका गतिमा लाने एउटा हुन्छ। यो चाहिँ सनातन धर्म, यो चाहिँ समस्त जीव जगतलाई नै लागू हुन्छ, यो शरीर अनुसार भेद हुँदैन।
ए
तर एउटा चाहिँ के हुन्छ भने शरीर अनुसार भेद पनि हुन्छ, दैहिक धर्म भनेर जुन भन्छौँ, देह अनुसार फरक हुन्छ नि त शरीर अनुसार।
अब यो आत्माको पाटो चाहिँ आत्मा अमर छ भन्ने कुरा सुनिन्छ, सत्य नै पनि होला।
हजुर हजुर।
यसलाई विज्ञानसँग तपाईँ कसरी जोड्न सक्नुहुन्छ?
यसलाई यसरी बुझ्नु पर्यो हामीले, जस्तो यो शरीरलाई सञ्चालन गर्ने ऊर्जा हो।
हो, एनर्जी हो,
हामीले भौतिक विज्ञान नै पढ्दाखेरि पनि के हो भने इनर्जी चाहिँ it can never be,
transfer हुन्छ यो।
यसलाई डिस्ट्रोय गर्न पनि सकिन्न and it can not be, यसलाई चाहिँ ट्रान्सफर गर्न सकिन्छ तर यसलाई डिस्ट्रोय गर्न पनि सकिन्न, यसलाई चाहिँ निर्माण गर्न पनि सकिन्न।
हो
यो आदिकालदेखि छ, आदिकालसम्म रहन्छ एनर्जी भनेको, यसलाई ट्रान्सफर्म मात्र गर्न सकिन्छ। भनेपछि यो शरीर चलाउने ऊर्जाकोमा पनि त त्यही सिद्धान्त लागू होला नि त।
हो।
ऊर्जाका लागि त कमन सिद्धान्त लागू हुनु पर्यो नि। जब हामी energy can neither be destroyed भनेर भन्ने, can be only transform भनेर भन्ने, अनि शरीर चलाउने ऊर्जामा पनि त्यही लागू हुनु पर्यो। भनेपछि यो चाहिँ इभोल्युसन हुनसक्छ, सोलको ट्रान्सफर्मेसन हुनसक्छ, तर डिस्ट्रक्सन त हुन सक्दैन नि। अमरता भनेको त्यही नै हो।
जान्छ कहाँ छ? त्यसमा मेरो यो शरीरबाट एनर्जी गइसकेपछि त म त जीवित रहिनँ, निर्जीव भएँ नि।
हो, त्यही भन्दैछु। अब रहिन हो। अब यसले हामीले अहिले गरेका कर्म अनुसार विभिन्न शरीरहरू धारण गर्छ।
त्यो चाहिँ धार्मिक कुरा भयो।
जस्तो के हो भने तपाईँको अब यस्तो यसलाई वैज्ञानिक रूपमा पनि के भन्छन् भने कतै न कतै ऊर्जाका रूपमा यो रहिरहन्छ भन्छन्।
वैज्ञानिक कुरा अर्को छ फेरि, होइन यो हो रहन्छ, तर विज्ञानले त मान्दैन अर्को जीवमा यो परिणत हुन्छ।
तर के हो भने जस्तो यस्तो हो, अब विज्ञानले पनि बाँदरले
धर्मले त अब फेरि स्वर्ग र नर्कको बाटोहरू जोडेर ल्याउँछ होला।
होइन यस्तो छ, यसलाई यसरी बुझ्नु पर्यो। त्यो स्वर्ग र नर्क भन्दै गर्दा हामीले के हो के हो भनेर बुझेका छौँ। यी विभिन्न प्रकारका प्लानेटरी सिस्टम हुन् जसले 84 योनिका कुरा पनि आउँछन् होइन, यी सबै आउँछन्, 84 लाख योनिका कुराहरू पनि आउँछन्।
अनि 84 जीवको कुरा पनि आउँछ नि, 84,000। हजुर हो।
के हो भने हामीले चाहिँ स्वर्ग नर्क भन्दै गर्दा ओहो यो के के हो भनेर त्यत्रो यसलाई चाहिँ मेरा बाबै भन्नुपर्ने आवश्यकता छैन। यो भने यो के हो भने प्लानेटरी सिस्टम हो।
तर म मेरो सामान्य जिज्ञासुको रूपमा यो कहाँ जान्छ त एनर्जी?
सुन्न, यो प्लानेटरी सिस्टम हो।
हजुर।
जब तपाईँले चाहिँ यही संसारमा यही ब्रह्माण्डभित्र कतै यो एनर्जी गएर बस्छ भने पछाडि अर्को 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 प्लानेटरी सिस्टममा पनि गएर बस्न सक्छ भन्ने कुरो पनि मान्नु पर्यो। स्वर्ग नर्क भनेका पनि तिनै कुराहरू कि यो चाहिँ कुनै न कुनै प्लानेटमा कुनै न कुनै रूपमा यसको अस्तित्व रहन्छ।
होइन, यहाँ त सुपरियर को गुरुदेव, सुपरियर को भन्ने लडाइँ पनि छ नि, धर्म हो कि विज्ञान हो भन्ने। त्यस हिसाबले कसले यो पहिले पुष्टि गर्छ भन्ने कुरा हो।
होइन त्यो होइन, यस्तो त्यो लड्नु भनेको चाहिँ यस्तो त्यो लड्नु भनेको मूर्खता हो हेर्नुहोस्।
यसको खोजी त होला नि, भइरहेकै होला।
किनभने विज्ञानका जुन आविष्कारहरू छन् तिनलाई के हो भने जीवन सहज बनाउनका लागि भएको कुरा हो, हो नि।
त्यो सबै ज्ञानबाटै हो।
जीवन सहज बनाउनका लागि भएका आविष्कारहरू हुन्। यो ठुलो कि त्यो ठुलो भन्ने यहाँ प्रश्न छैन। यिनलाई चाहिँ जसले सामञ्जस्यताका रूपमा लान सक्छ त्यो व्यक्ति खुसी हुन्छ, यो ठुलो कि त्यो ठुलो भन्ने व्यक्ति सधैँ दुखी हुन्छ। मलाई त्यो दुःखको सागरतिर जानु छैन, होइन।
ओके, ठीक छ।
तर के हो भने हाम्रो समस्या के भइदियो भने,
होइन, हाम्रो एनर्जी कहाँ जान्छ मेरो प्रश्न यो।
हो त्यही मैले भन्दै थिएँ, जस्तो यही ब्रह्माण्डभित्र कतै रहन्छ, म त प्रष्ट रूपमा हाम्रो प्रारब्ध कर्मअनुसार विभिन्न शरीरमा जान्छ भन्ने कुरै मान्छु, त्यो टपिक क्लोज भयो, टपिक क्लोज भयो।
तर त्यो सबैले नमान्न सक्छन्। ओके,
सबैले मान्दैनन् भने पनि, जस्तो अघि तपाईँले स्वर्ग नर्क आदिका कुरा निकाल्नुभयो, मैले भने it's just a planetary system, होइन।
हो, okay, ठिक छ।
अब यो प्लानेटरी सिस्टम भएपछि स्वर्ग नर्क जाँदै जान्छ
होइन, त्यो गरुड पुराण सुन्नु भने त त्यहाँ त के के मान्छे त तनावमा जान्छ नि, होइन?
होइन। जस्तो अहिले जुन हिसाबले समाज चलेको छ त्यसलाई त त्यति तनाव दिएर सही मार्गमा लाउन सके राम्रै हुन्थ्यो, होइन। के हो भने
तर गरुड पुराणले त भन्ने नि त्यही हो नि।
जस्तो हामी चाहिँ त्यो हुनै तपाईँको के हो भने मान्छे मरिसके पछाडि गएर 13 दिन त्यो प्रेतकल्प मात्र सुनाएको, पुरै गरुड पुराण होइन है, त्यो प्रेतकल्प मात्र हो।
ए
अब प्रेतकल्पमा भने त्यही प्रेत श्रेत सम्बन्धी कुरै सुनाउनु पर्यो, होइन, जे सुनाउनु भएको त्यही सुनाउनु पर्यो। जस्तो जुन मैले भने अब त्यो स्वर्ग नर्क आदिको कुरा गऱ्यौँ, व्यक्ति जुन एनर्जी जुन छ त्यो एनर्जीको ट्रान्सफर्मेसन, जस्तो यो बत्ती यो करेन्टको ट्रान्सफर्मेसन चाहिँ फ्रिजवाला भाँडो राख्यो भने चिसो हुन्छ, हिटरवाला भाँडो राख्यो भनेदेखि तातो हुन्छ नि।
हो।
भनेपछि यो एनर्जी पनि यसले गर्ने कर्म अनुसार यसले जस्तो कर्म गरेको छ अथवा यसको कनेक्सन जस्तोसँग छ त्यस्तै हिसाबमा मोल्ड हुन्छ होला नि त अब, होइन, मोल्ड हुन्छ होला, हो मोल्ड हुन्छ होला।
ए होला, कल्पना गरौँ, अनुमान गरौँ, देखिए त कसैले छैन।
किन जस्तो छ नि यस्तो हो, देख्नका लागि त्यो त्यही मार्गमा लाग्नुपर्छ, होइन।
होइन, त्यो गर आएकोले त फर्किँदैन।
होइन त्यो फर्किन्छन् पनि, होइन, त्यसलाई अहिले छोडौँ, जस्तो त्यही हिसाबले मोल्ड होला, होइन, त्यसको मोल्ड हुन्छ होला।
ए त्यो मोक्षको बाटोमा अहिले आउँछु।
मोल्ड भएपछि अब त्यसलाई चाहिँ के हो भने फ्रिजवाला आइटम भयो भनेदेखि त्यसलाई किचनवालातिर राख्नु पर्ला ठाउँ, एनर्जी चाहिँ यो इलेक्ट्रिक एनर्जी चाहिँ फ्रिजवाला बनायो भनेदेखि त्यसलाई किचनतिर राख्नु पर्ला, त्यो हिटरवाला बनायो भने चाहिँ बेडरुमतिर लगेर राख्नु पर्ला। त्यसै गरी यो शरीर चलाएको जुन एनर्जी छ, यो एनर्जी आफ्नो चाहिँ यसको सम्बन्ध जहाँ छ, जुन हिसाबले मोल्ड भएको छ त्यही अनुसारका ग्रहतिर पनि त जाला नि। उसो भए एट्र्याक्ट गर्ला नि त त्यो ग्रहले, पोजिटिभवाला भएकोले चाहिँ मङ्गल सङ्गलवाला ग्रहतिर एट्र्याक्ट गर्ला, होइन, अलि नेगेटिभ भएको चाहिँ अलि चिसा ग्रहतिर एट्र्याक्ट गर्ला, भनेपछि कतै त जाला नि त।
ओके, काहीँ न काहीँ त जान्छ।
हो, मैले भन्नु खोजेको यसो भनौँ भनेदेखि मान्छेलाई विश्वास लाग्ने, यही कुरालाई माथितिर भएकालाई स्वर्गलोक, तर तलतिर भएकालाई नर्कलोक भनौँ, अनि त्यही हिसाबले जान्छ भनौँ भने चाहिँ विश्वास नलाग्ने किन हो भन्ने चाहिँ मेरो प्रश्न कि।
त्यो उत्तर पाउनु भएको छैन तपाईँले पनि?
त्यो यति भनिसकेपछि हुन त हो भन्नुहुन्छ सबैले, त्यसको उत्तर दिनुहुन्न। भनेपछि हाम्रो समस्या के भएको रहेछ भने हाम्रो शिक्षा पद्धतिले हामीलाई के सिकाएको रहेछ भने गोराले चाहिँ गण्डकी उत्तरतिर बग्न लाग्यो भनौँ भनेदेखि तलतिर गएकोलाई बग्या होइन माथितिर गएकोलाई बग्या भन्नुपर्छ अबदेखि भनेर पनि मान्दैन हामी। गोराले चाहिँ 5000 वर्ष अगाडि तिम्रा पिता पुर्खा चाहिँ इथोपियामा बाँदर थिए भनेर भन्दाखेरि पनि हामी मान्दैन। अनि फेरि हामी ऋषिका सन्तान हौँ, यसको जेनेटिकल लाइन देखाउन सकिन्छ। अझ भन्ने हो भने गण्डकीमा चाहिँ जुन अवशेषहरू भेटिएका छन् त्यो चाहिँ सृष्टिको आदिकालका हुन् भनेर भन्यो भने त्यो चाहिँ हामीलाई मान्न मन नलाग्ने।
ओके, अब गुरुदेव, मानिस चाहिँ यो शरीर हो कि चेतना हो? यो मार्क्सवादहरूको त आफ्नो आफ्नै खालको तर्क छ फेरि।
जीव चेतना हो, मानिस जुन भन्यौँ त्यो त शरीर, मानिसभन्दा त यो शरीरको कुरा गऱ्यौँ हामीले होइन।
मानिसको कुरा गर्दैछु म, यो मानिस हो।
शरीर पञ्चभौतिक तत्त्व हो, यसलाई चलाउने चेतनाले हो,
होइन, मैले चाहिँ सोलो डोलो रूपमा तपाईँ सजीवलाई नै म सोध्दैछु, मानिस त्यो शरीर मात्रै हो कि जम्मा चेतना हो?
चेतना जीव हो होइन। त्यो चेतनाले यो मानिस रूपी शरीरलाई चलाउने हो, त्यही चेतनाले बाघरूपी शरीरलाई नै चलाउने हो, खरायो रूपीलाई पनि चलाउने हो, मच्छरलाई पनि चलाउने हो, सबैलाई चलाउने हो।
ए
तर त्यो चेतना चाहिँ के हो भने अहिले हामी चाहिँ यो इन्टरकनेक्टेडनेसका कुरा गर्छौँ, क्वान्टमका कुरा गर्छौँ, क्वान्टम मेकानिजमका कुरा गर्छौँ, इन्ट्याङ्गलमेन्टका कुरा गर्छौँ।
हो
त्यसले पनि के भन्छ भन्दा त्यो चाहिँ हामीले अब्जर्भरको बेसमा चाहिँ जुन त्यो प्रपर्टिजका कुराहरू गर्छौँ होइन, अब्जर्भ त्यो कन्सियस लेड, जस्तो तपाईँको अब्जर्भरले हेर्दाखेरि चाहिँ कुनै कुराले चाहिँ प्रकृति नेचर फरक पर्नु भनेको त कन्सियसनेसले चाहिँ डिफाइन गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो नि होइन।
हो।
भनेपछि के हो भने त्यो इन्टरकनेक्टेडनेसको जुन वा इन्ट्याङ्गलमेन्टको जुन त्यो थ्रेड छ नि, त्यो थ्रेड नै त्यो चेतना हो जो चाहिँ सबै एकै ठाउँ गएर जोडिन्छ। मामैवांश जीवलोके जीवभूत सनातन, उही ब्रह्ममा गएर सबै थोक जोडिन्छ।
होइन? र त्यहीबाट चाहिँ सबै थोक कनेक्टेड छ। र आजको फिजिक्सले, आजको भौतिक विज्ञानले पनि अध्ययन यसैमा गरिरहेछ। तर हाम्रो समस्या के भयो भने त्यही ब्रह्मको चाहिँ सबै अंश भएका कारण एकअर्कामा हामी कनेक्टेड छौँ भन्दाखेरि म सुन्न मन नलाग्ने, अङ्ग्रेजीका दुईवटा शब्द इन्ट्याङ्गलमेन्ट र क्वान्टम भनिदिँदाखेरि चाहिँ ओहो विज्ञान भयो हामीलाई। भनेपछि हामीलाई यो भाषाको समस्या भएको होइन, यो हामीलाई भएको के हो भने हाम्रो इन्फेरियर कम्प्लेक्स जुन छ नि, यो चाहिँ हाम्रो चाहिँ हृदय दौर्बल्यता, हामी कमजोर छौँ गोरा महान छन् भन्ने जुन शिक्षा पद्धति छ, हाम्रो अहिलेको जुन यो गोरा महान शिक्षा नीतिले हामीलाई अघि नै हामीले त्यो मेन्टल स्लेभरीको कुरा गऱ्यौँ नि, आज हामी त्यही मेन्टल स्लेभरीबाट चाहिँ ग्रसित छौँ।
हाम्रो सोचाइको सोचाइमाथि के सम्बन्ध?
यो रोगबाट जबसम्म हामीले उन्मुक्ति प्राप्त गर्दैनौँ तबसम्म चाहिँ हामीले होलिस्टिक रूपमा यो कुराहरूलाई बुझ्दैनौँ।
अनि मानिससँग आज सुविधा धेरै छ तर शान्ति अत्यन्तै कम छ, यो किन छ?
हेर्नुहोस्, यो चाहिँ हामीले साधनमा नै सुख खोजेर, यी साधनहरू हुन्, यिनले सुख दिने होइनन्। जस्तो तपाईँसँग मानिलियो आइफोन छ 2.5 लाख रुपियाँको होइन, जस्तो 2.5 लाख आइफोन छ, त्यसले त तपाईँलाई खुसी दिने होइन नि, त्यसमा आउने सूचना कस्तो आउँछ त्यसले खुसी दिने कि दुःख दिने त त्यसमा आउने सूचनाले हो नि।
भोक जागो धेरै। हो हो,
उताबाट फोन गर्नेले 2.5 लाखको आइफोन छ त्यही भएर यसलाई चाहिँ सुखैको मात्र समाचार आउँछ भन्ने त हुन्न, त्यो टुकटुके फोन 1100को बोक्नेलाई चाहिँ दुःखैको मात्र आउँछ भन्ने छैन।
हजुर।
भनेपछि साधनमा सुख नखोजौँ, साधन भनेका माध्यमहरू हुन् के, यसले सुख दिने होइन, यसले जीवन सहज बनाउन सहयोग गर्छ भने यसलाई सदुपयोग गरौँ, प्रयोग गरौँ, तर जीवन यसैका लागि खेर नफालौँ।
मानिस सबैभन्दा बढी एक्लो कहिले हुन्छ?
जब व्यक्तिले आफूलाई चिन्दैन तब हुन्छ।
तब। चिन्नका लागि तिमी साधनामा लाग,
आत्मा अनुसन्धानमा लाग्नु पर्यो, आत्मा अनुसन्धानमा लाग्नु पर्यो, अध्यात्ममा लाग्नु पर्यो।
आध्यात्ममा। त्यो भनेको आध्यात्म। यो वैदिक दर्शनमा जन्म किन हुन्छ त?
जन्म मृत्यु जरा व्याधि यी चाहिँ हाम्रा प्रारब्ध हुन्। यो चाहिँ हामीले चाहेर वा हामीले रोजेर हुने विषय भन्दा पनि हामीले गरेका कर्मका कन्सिक्वेन्सेसहरू हुन्,
ए, जम्मा त्यति हो।
त्यति हो।
त्यो कन्सिक्वेन्सेस हो भने चाहिँ जन्मलाई तपाईँ उत्सव ठान्ने हो भने मृत्यु शोक हो, होइन?
म चाहिँ जन्म मृत्यु जरा व्याधि चारवटालाई दुःखै मान्छु। त्यसकारण मेरा लागि कहिलेकाहीँ व्यक्तिहरूले ह्याप्पी बर्थडे भन्नुहुन्छ,
ए, तर सामान्यतया होइन, तपाईँ त उपल्लो तहमा हुनुहुन्छ नि त एउटा ज्ञानको, त्यो सोचाइ तपाईँको र हाम्रो मिल्दैन, आम मान्छेको मिल्दैन।
यसलाई उपल्लो तह भन्दा नि यसलाई हजुर
त्यो भगवान् र भक्त बिचको जो हुन्छ नि बिचको मेडिएटर, उसको सोचाइ र त्यो भक्त बिचको सोचाइ त मिल्दैन नि त, उसले जाने ज्ञानको लेभल अर्कै छ। त्यसकारण यो जन्मलाई उत्सव अथवा मृत्युलाई आम मान्छेको धारणा शोक मान्ने भने मोक्षलाई चाहिँ तपाईँ के को अन्तिम गन्तव्य ठान्नुहुन्छ?
अब यसलाई अलिकता मृत्युलाई नै यसरी लिऊँ, जस्तो बिरालोको मुख शास्त्रले चाहिँ यसरी व्याख्या गर्छन्, बिरालोको मुख बिरालोकै बच्चाका लागि संसारको सबभन्दा सुरक्षित स्थान हो, मुसाका लागि संसारको सबभन्दा भयङ्कर र डरलाग्दो शोकको भएको स्थिति पनि त्यही बिरालोको मुख हो। मुख एउटै हो, तर के छ भने त्यो बिरालोसँगको सम्बन्धका हिसाबमा चाहिँ एउटाका लागि सबभन्दा सुरक्षित स्थान हुनसक्छ। जस्तो बिरालोले त आफ्ना बच्चाले न्याउ न्याउ गर्न लाग्यो भने मुखैले टिपेर अन्त सार्ने हो नि, ऊ त्यतिखेर सबभन्दा सुरक्षित महसुस गर्छ। त्यही मुख चाहिँ मुसाका लागि सबभन्दा भयङ्कर हुन्छ। भनेको हामीले चाहिँ मृत्युसँग सम्बन्ध कस्तो बनाएका छौँ त्यसले चाहिँ यो शोक हो कि उत्सव हो त्यसले डिफाइन गर्छ।
अनि त्यसो त बाँच्नका लागि बढी प्रयासहरू भएका छन् नि त, डराउनु नपर्ने हो त्यो भने त।
समस्या त्यही त छ यो संसारमा। हामी यो दुःखालयम अशाश्वतम, जहाँ कुनै पनि कुरा शाश्वत छैन त्यसैलाई आफ्नो शाश्वत स्थायी निवास बनाउन खोजेका छौँ। कहिलेकाहीँ मान्छेहरूले हजुरको स्थायी घर, मृत्युसँग डराउनु पर्ने कुरो के छ यहाँ?
तपाईँलाई डर छैन त्यसो भए?
हेर्नुहोस्, जसले मृत्यु पछाडि केही हुन्न भन्छ, कुनै अस्तित्व छैन मृत्यु पछाडि संसारमा केही, यो ब्रह्माण्डमा केही पनि हुन्न, मृत्यु पछाडि सबै थोक सक्यो कसैले भन्छ भने दुःखै सक्यो, सङ्कटै सक्यो, रोग व्याधि सक्यो, खुसी हुनु पर्यो होइन? केही छैन भन्ने हो नि त, त्यसरी खुसी हुनु पर्यो। मृत्यु पछाडि केही छ भनेर कसैले मान्छ भने म त त्यो मृत्यु पछाडिका लागि तयारी गरिरहेको छु त म किन डराउने भनेपछि जसले छैन भन्छ ऊ पनि डराउनु पर्ने देख्दिनँ म।
ए, भनेको तपाईँको त यो अहिलेको कर्म चाहिँ पुनर्जन्मसँग सम्बन्धित छ? कर्म र पुनर्जन्म त अनुन्याश्रित होला नि, किनकि तपाईँ जो तयारी मृत्युपछिको तयारी पनि हो भन्दै हुनुहुन्छ नि, त्यो अहिलेको कर्मले प्रेरित गर्यो त्यसलाई।
यस्तो छ, अब जुन मार्ग हामी हो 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 र के हो भने यो चाहिँ जस्तो तपाईँको आध्यात्मिक मार्ग भनेको मोक्षका हिसाबले पनि व्यक्तिहरूले लिन्छन् ताकि अब जन्म मृत्यु जरा व्याधिको चक्रमा पर्नु नपरोस् भनेर। र अर्को चाहिँ
अच्छा, अघि हामी मोक्षको अन्तिम गन्तव्य के हो भनेर सोध्दै थिएँ नि म।
जन्म मृत्यु जरा व्याधिभन्दा माथि त्यो मोक्ष हो।
ए, त्योभन्दा माथि।
अब त्यहाँ प्रश्न आउन सक्छ, त्यस्तो कहाँ हुन सक्छ? तर के छ भने हामी चाहिँ जन्म मृत्यु जरा व्याधिमै फसेका कारण हामीले चाहिँ त्योभन्दा हायर विषयलाई चाहिँ कन्सेप्ट गर्नका लागि जस्तो जो समयको परिधिमा चल्नुपर्छ उसलाई चाहिँ समयको परिधिभन्दा माथि पनि केही हुन्छ भनौँ भने you cannot relate it, relate गर्न सकिन्न नि, किन आफू सधैँ त्यसमा चलिएको छ। भनेपछि मोक्ष भनेको जन्म मृत्यु जरा व्याधिभन्दा परको स्थिति हो, सम्भव छ।
यो वास्तवमै सम्भव छ मोक्ष? तपाईँ त्यही बाटोमा हुनुहुन्छ कि प्राप्तिको बाटोमा पुगिसक्नुभयो?
मलाई त मोक्षको पनि कामना छैन। फेरि मेरो त स्पष्ट के हो भने मेरो स्पष्ट
ए, के तृप्तिका लागि तपाईँ लागिराख्नु भएको छ त यो? तपाईँ त यस्तो देखिन्छ, तपाईँलाई अलिअलि मैले अध्ययन गरेँ, ठाउँ ठाउँमा यज्ञ ल्याएर नेपाल भारतसम्म यसरी कुदिराख्नु भएको छ, के तृप्तिले काम गर्यो त यो बाटो त्यही हो भने?
हजुर, मेरो जीवनको
तपाईँ त मृत्यु पछाडिको पनि मेरो तयारी हो भनेर भनिराख्नु भएको छ नि अहिले।
जस्तो के छ भने मलाई मोक्षको पनि कामना छैन, तर यदि भगवानले दिनुहुन्छ भने स्वीकार्य छ।
ए
भनेको आश्लिष्य वा पादरताम पिनाष्टुमाम अदर्शनाम मर्महताम करोतु वा, मेरा इष्टदेवले मलाई आश्लिष्य आलिङ्गन गरेर चाहिँ तिमी मेरो हौ, आजदेखि मेरै काखमा बस भन्नुहुन्छ भने पनि मेरा लागि स्वीकार्य छ। र उनै मेरा इष्टदेवले दर्शनै नदिएर मर्माहत गर्नुहुन्छ भने पनि मलाई चाहिँ त्यो स्वीकार्य छ। यसकारण मलाई चाहिँ मम जन्मने जन्मनीश्वरे भवताद भक्ति रहितु कि तोही, जन्म जन्मान्तरसम्म जन्मिनु परेछ भने पनि मलाई मोक्षको कामना छैन। भगवानको श्रीचरणमा नित्य प्रीति भइराखोस्, भगवानको नाम जपिराख्न सकियोस्, यस्तै गौको सेवा गर्न सकियोस्, गुरुकुलहरू खोल्न सकियोस्, सबैलाई चाहिँ यो मार्ग देखाउन सकियोस्, दिन सकियोस्। त्यो भयो भने मलाई जन्म मृत्यु जरा व्याधिको यो दुष्चक्रमा बार बार पर्नु परेछ भने पनि म चाहिँ दुखी हुन्न।
ए, अहिलेका तपाईँका कर्म के हुन् त यी? अलिक बढी यज्ञतिर जोड बढी।
अहिले यो चाहिँ के हो भने हामी प्रत्येक 3 वर्षमा एकपटक पुरुषोत्तम महिना आउने गर्छ। यो चाहिँ हाम्रो क्यालेन्डर दुईवटा आउने गर्छन्, हेर्नुहोस्, सोलर क्यालेन्डर र लुनार क्यालेन्डर, चन्द्र गणना र सौर्य गणना। यसको चाहिँ जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्स जम्मा हुँदै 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 गएर प्रत्येक 3 वर्ष 34 महिनामा एकपटक चाहिँ एउटा महिना अधिक निस्किन्छ, त्यसलाई अधिक मास भनेर पनि भन्छन्, जसलाई पुरुषोत्तम मास पनि भनिन्छ।
ए हजुर।
हाम्रो यहीँ धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकामा बुढी गण्डकी र नेत्रावतीको सङ्गम स्थलमा भगवान श्री नृसिंहदेव प्रकट भएर लीला गरेको स्थल छ। अब हेर्नुहोस्, बडो दुःखको कुरो, हामी यहीँ जन्मेका छौँ, हामीलाई थाहा छैन।
त्यो नरसिंहधाम तपाईँले बनाउनु भएको छ, त्यसको तपाईँ पीठाधीश पनि हुनुहुन्छ होइन?
हजुर, मैले बनाएको होइन, त्यो चाहिँ प्राचीन धाम हो। त्यहाँ चाहिँ योभन्दा अगाडि भएको मन्दिर भूकम्पले सबै थोक भत्कियो गर्यो आफ्नो ठाउँमा छ। त्यो मन्दिरको जग खन्दाखेरि पनि हामीले त्यो अवशेषहरू चाहिँ लिच्छवीकालीन 15 देखि 1700 वर्ष पुराना चाहिँ अवशेषहरू भेटिएको छ। त्यो पावन श्री नृसिंहधामलाई हामीले त अहिले पछिल्लो 5 वर्षदेखि पुनर्निर्माण गरिरहेछौँ, गौशाला चलाएका छौँ, गुरुकुल छन्, विद्यार्थीहरू पढ्छन्, निःशुल्क रूपमा सबै थोक त्यो दशौँ हजार भक्तहरू पुग्दा पनि निःशुल्क भोजन वितरण गर्ने ती सबै व्यवस्थाहरू मिलाएका छौँ। र त्यो मैले चर्चा चाहिँ गर्दै थिएँ, यही म चर्चा गर्दै थिएँ।
यो किन गरिराख्नु भएको छ त तपाईँ? मेरो प्रश्न यो, भोलिको मोक्ष प्राप्ति उद्देश्य पनि छैन भन्नुभयो तपाईँले, यी कर्म केबाट प्रेरित छन्?
एउटा त त्यो छैन,
मेरो प्रश्न यो हो।
यही नै मैले बताउँदै थिएँ। जस्तो त्यो पावन नरसिंह क्षेत्र के हो भने विश्वकै अलौकिक क्षेत्र हो। भगवान नरसिंहदेव प्रकट भएको भूमि हो, भगवान नरसिंहदेव प्रकट भएर आफ्ना लीला गर्नुभएको भूमि हो।
हजुर,
त्यो त हाम्रो सम्पत्ति हो नि त, लाखौँ वर्षको इतिहास जोडिएको ठाउँ हो। त्यसको संरक्षण सम्वर्धन गर्नु, जो धर्मको मार्गमा आफ्नो जीवन समर्पण गर्छु भनेर हिँडेको व्यक्तिले त त्यहाँ चाहिँ त्यसको संरक्षण सम्वर्धन गर्नु मेरो कर्तव्य हो नि, त्यो कर्तव्य बोधका हिसाबले गर्दैछु। र जुन मार्ग, र भन्दैछु, जुन मार्ग म हिँड्न खोजिराखेको छु त्यो मार्ग मैले जति निष्कण्टक छ भन्नेदेखि यो देखेपछि त मैले सबैलाई यो मार्ग हिँड्नुपर्छ, यो बाटो ठिक छ भनेर सिकाइनँ भने त म स्वार्थी भएँ।
त्यसले के प्राप्ति हुन्छ? मेरो प्रश्न यो।
यसकारण यी स्थानहरू जो कर्महरू गर्दैछु म सबैलाई सिकाउन, बताउन, बाटो देखाउन खोज्दैछु कि जुन बाटो मैले देखेँ निष्कण्टक छ, यहाँ कुनै व्यवधान छैन, यस्तो व्यवधान नभएको बाटोमा सबै हिँड्नुपर्छ है भनेर म बाटो देखाउन खोज्दैछु। अलिकता यो मैले प्रसङ्ग जोडिहालेँ, बताउन चाहेँ। प्रत्येक 3 वर्षमा जो पुरुषोत्तम महिना आउँछ भने त्यो 3 वर्षमा आउने, प्रत्येक 3 वर्षमा आउने पुरुषोत्तम महिनामा चाहिँ त्यहाँ नरसिंहधाममा विशेष उत्सव हुने गर्छ। र जुन तपाईँले बताउनु भयो 108 तीर्थ यज्ञको कुरा, हामी चाहिँ उत्तरमा मानसरोवरदेखि दामोदर कुण्ड, बद्री केदार आदि क्षेत्रहरू गयौँ, दक्षिणमा हामी कन्याकुमारीदेखि रामेश्वरसम्म, उता पश्चिममा चाहिँ हामी गुजरात यो द्वारकासम्म पुग्यौँ भने पूर्वमा चाहिँ हामी जगन्नाथपुरीदेखि लिएर गङ्गासागरसम्म पुग्यौँ भनौँ।
ए हो,
यी क्षेत्रमा भएका कुनै पनि तीर्थहरू छोडेनौँ। 3 वर्षदेखि हामी यज्ञ गरिरहेका छौँ।
ए
यो यज्ञका र यी स्थानहरूका
यसले चाहिँ तपाईँको कुनै लक्ष्य छैन, तर यसले तपाईँलाई भोलि मोक्षकै बाटो पुर्यायो भने स्वीकार्य भयो।
स्वीकार्य भयो र यो चाहिँ हामीले यो सबैको हजुर देखाउँछ।
यस्ता कर्मले त्यो बाटो पनि देखाउँछ, देखाउँछ।
र यी सबै हवनहरूको चाहिँ हामीले पूर्ण आहुति चाहिँ जो छ त्यो नरसिंहधाममै यसपटक जेठ महिनामा गर्दै पनि छौँ। र के छ भने यो जेठ महिना त्यो जुन पुरुषोत्तम महिना 3 वर्षमा एकपटक आउने विशेष उत्सव भयो, त्यो उत्सवमा यसको पूर्ण आहुति हुँदैछ।
ए हजुर, हजुर।
त्यसकै तयारीका क्रममा हामी अहिले भागदौड पनि त्यसकै तयारीको क्रममा चलि नै राखेको छ।
ए ओके, ल ठिकै छ गुरु। यो आज अलिक फरक कुरा गरिराखेकोले मलाई जति तपाईँको उत्तर सुनिरहेको छु त्यति चाख जागिरहेको छ, सिक्ने भोक भनौँ न, मेरो तृष्णा मेटिरहेको छैन।
हजुर,
अब यो जो जो कर्म तपाईँले गरिराख्नु भएको छ, फेरि मान्छे एउटा सांसारिक जीवनमा पनि हुन्छ, फेरि वैराग्य जीवन त सबैले धारण गर्दैन, पैसा र आध्यात्मसँगै जान सक्छ?
सक्छ। अब जस्तो हाम्रा त पुरुषार्थहरू नै धर्म, अर्थ, काम र मोक्ष भन्छौँ। अब हुनु के पर्यो भने अर्थ धर्मका लागि हुनु पर्यो, धर्म मोक्षका लागि हुनु पर्यो।
ए
धर्म, अर्थ, काम र मोक्ष भन्यो। काम धर्मको तृप्तिका लागि हुनु पर्यो, आफ्नो व्यक्तिगत कामना इच्छा पूर्ति, कामना पूर्तिका लागि हुन भएन। काम भनेको त, वासना भनेको त इच्छा पनि हो नि त। इच्छा चाहिँ व्यक्तिलाई धर्मको मार्गमा लाग्न प्रेरित गर्ने खालको हुनु पर्यो। काम धर्मको मार्गमा लाग्ने प्रेरित गर्ने खालको हुनु पर्यो। अर्थ धर्मका यजन गर्नका लागि हुनु पर्यो। धर्मका यजन गर्नका लागि अर्थ चाहिन्छ भनेपछि त कमाउनु पनि पर्छ होला, भनेपछि कमाउनु पनि पर्यो।
हो
कमाए पछाडि चाहिँ के हो भनेदेखि त्यो चाहिँ धर्मको मार्गमा लाग्न प्रेरित गर्ने कर्म अथवा यो शरीरद्वारा धर्म हुने कर्ममा लगाउनु पर्यो कि। जस्तो गाईको दुध खानमा पनि लगाउन सकिन्छ त्यो अर्थ, जाँड रक्सी खानमा पनि लगाउन सकिन्छ। एउटा पापवृत्तितिर लाग्यो अर्थद्वारा, एउटा धर्म। किनभने तपाईँले गाईको दुध लिनु भनेको त तपाईँले गौ सेवामा पनि त कन्ट्रिब्युट गर्नु हो नि, होइन? भन्न खोजेको मैले कसरी बताउन खोजेको भने धर्म, अर्थ, काम, मोक्ष यी चारवटा नै पुरुषार्थ हुन्। भनेको व्यक्तिले जीवनमा गर्नुपर्ने, एचिभ गर्नुपर्ने उद्देश्य हो। भनेको उसले धर्म पनि कमाउनुपर्छ, अर्थ पनि कमाउनुपर्छ, इच्छाहरू पनि पुरा गर्नुपर्छ। काम भनेको त इच्छापूर्ति पनि।
हो।
तर यी तिनटै चाहिँ के हुनु पर्यो भने मोक्षको मार्गमा व्यवधान चाहिँ हुन भएन है।
ए यस आधारमा तपाईँको खास गरी आम मान्छेका लागि सबभन्दा ठुलो पुण्य र सबभन्दा ठुलो पाप के हुन्छ?
भनेपछि यो पुरुषार्थ हो।
यसलाई कुनै हामी डिफ्रेन्सिएट गर्न सक्छौँ?
त्यो त सिङ्गल डेफिनेसन, एकदम सिङ्गल डेफिनेसन। परपीडा दिनु सबैभन्दा ठुलो पाप हो र अरूलाई खुसी तुल्याउनु, सेवामा नियोजित हुनु पुण्य हो।
धर्म कि मानवता त्यसो भए
परोपकार गर्नु धर्मको लक्षण हो, अरूलाई परपीडा दिनु पाप।
पाप पाप हो।
अब तपाईँले धर्म कि मानवता भन्नु, मानवता नै धार्मिक व्यक्तिसँग मात्र हुन्छ। हेर्नुहोस्, जो धर्मको मार्ग अवलम्बन गर्छ मानवता उहीसँग मात्र हुन्छ।
ए
अरूका मानवता भने उही देखाउनका लागि कस्तो भने दिनभरि ए ला ओ फलान त्यहाँ कुकुरलाई मोटरसाइकलले हानेछ त्यसका यस्ता उस्ता भन्ने, भरे बेलुका चाहिँ चिकन मटन नभइकन भात नजाने हुन्छन् नि, त्यस्तै खालको मानवता भएर त काम भएन।
शक्ति कि शान्ति?
शक्ति भनेको शान्तिको मार्ग पनि हुनसक्छ एउटा, र अर्को यी तुलना गर्ने विषयहरू होइन। जस्तो यो चाहिँ कस्तो भयो भने यो ट्रक कि कार भने जस्तो भयो। अब खुर्र चारजना हिँड्यो भने कार, सामान तुमान बोकेर हिँड्यो भने ट्रक भने जस्तै हो यो प्रश्न चाहिँ, होइन?
रोज्न त मान्छेले के रोज्ने त? शान्ति नै होला नि कि शक्ति?
शान्ति, त्यो शक्तिवानलाई पनि शान्ति भएन भनेदेखि, विचलित भयो भनेदेखि त्यो शक्तिको काहीँ प्रयोजन हुँदैन।
शान्ति। पूजा कि सेवा?
ती अनन्यश्रित छन्,
जस्तो धर्म र मानवता जस्तो।
डिपेन्डेन्ट छन्।
भाग्य कि कर्म?
कर्मले भाग्य निर्माण गर्ने हो, यसकारण यो पनि अनन्यश्रित छ।
स्वर्ग कि मोक्ष?
स्वर्ग भनेको यही अघि नै भनिहालेँ, यो प्लानेटरी सिस्टम अन्तर्गतको हो, त्यहाँ पनि जन्म मृत्यु जरा व्याधि छँदैछ, त्यसकारण मोक्ष नै हो, मोक्ष नै हो।
तपाईँले त अवश्य रोज्दा स्वर्गभन्दा मोक्ष नै भन्नुहुन्छ होला। मोक्ष नै हो। संसार त्याग्ने कि संसार बुझ्ने गुरु?
संसार बुझ्ने, बुझिसकेपछि मान्छेले त्याग्ने नै हो।
भगवान भेट्न कठिन छ कि आफूलाई भेट्न?
जसले आफूलाई भेट्न सक्छ भगवान् उसैले मात्र भेट्छ।
पहिले आत्मालाई अनुसन्धान गर। त्यसो भए तपाईँ चाहिँ मानसरोवर यात्राबाट पनि आएको विषय मैले सुनेकोले यति बेला चर्चामा छ त्यो हेर्नुहोस्, हाम्रो लिपुलेक, लिम्पियाधुरा आदि इत्यादि।
हजुर
फेरि मानसरोवर आफैमा एउटा धार्मिक विषयसँग जोडिएको छ, कैलाश पर्वतसँग, होइन?
हजुर,
यो विषय किन यति जटिल छ? यो शान्तिको खोजी हुनुपर्थ्यो, न कि शक्तिको अभ्यास जस्तो देखिन्छ नि। त्यसकारण पनि मैले अघि तपाईँलाई शक्ति कि शान्ति भनेर सोधेको, त्योसँग रिलेट गर्न।
यस्तो हो। अब प्रयास शान्तिकै गर्नुपर्छ, तर स्वाभिमान र पहिचान छोड्न पनि हुन्न, स्वाभिमान झुक्न दिन नि हुन्न, किनभने यहाँ एउटा साधुको विषय छैन, समग्र राज्यको विषय छ। एउटा जोगीलाई भनेको अब लयर जङ्गलमा छोड्दै नि म खुसी नै छु, तर राज्यको विषय जब आउँछ अनि त्यस पछाडि युधिष्ठिरकै दुर्योधन भन्ने प्रसङ्ग आउन लाग्छ।
त्यहाँ के देख्नुभयो तपाईँले यो अहिले जो चर्चामा आएको छ?
म त के भन्छु भने समग्र हिम्मतखण्ड प्राचीन नेपाल हो, सिँगै भूमि नेपाल नै हो, भइ नै राख्नुपर्छ। हिम्मतखण्ड भनेको यो चाहिँ ऋषिमुनिहरूको स्थान हो, यो चाहिँ ऋषिमुनिहरूकै अधीनमा हुनुपर्छ, हाम्रै हुनुपर्छ भन्छु। त्यो उत्तरमा मानसरोवरदेखि लिएर गङ्गाको उत्तर भाग सर्लक्क हाम्रै हो, यो चाहिँ हाम्रै रहनुपर्छ सधैँ भन्छु। तर मैले मात्र भनेर नहोला होइन, अब त्यो त्यही भएर भने अब मैले मात्र भनेर नहोला, तर के हो भने म चाहिँ
यो त फेरि अति उग्रवादी दृष्टिकोण राख्नुभयो, एकदम क्रान्तिकारी भन्लान् होइन? अहिलेको प्रधानमन्त्रीले मेयर हुँदाखेरि ग्रेटर नेपालको चित्र राख्नु भएको थियो नि।
हजुर त्योभन्दा नि अलि ठुलो हो मेरो कल्पना चाहिँ।
तपाईँ त्यही त, तपाईँले त झन् ठुलो कुरा गर्नुभयो होइन?
हजुर,
त्यसकारण यो के हो त सल्टिने विषय, तपाईँले त्यहाँ के देखेर आउनुभयो, खास के छ?
अब हामी त मानसरोवर यज्ञका लागि भनेर गएका थियौँ।
हजुर।
यज्ञ र रुद्राभिषेक हाम्रो उद्देश्य अलग थियो, यसकारण हामी त्यहाँ पुग्यौँ र हाम्रो उद्देश्य पुरा गरेर फर्क्यौँ। जुन तपाईँले उठाउनु भएको, उठान गर्नुभएको विषय चाहिँ राज्यले प्रथमतः वक्तव्यबाजी र मिडियाबाजीतिर भन्दा नि कूटनीतिक प्रयासतिर लाग्नुपर्ने विषय हो। कूटनीतिक प्रयास गर्न सकिन्न भने सामदाम दण्डभेद सबै छन्। सम्भवतः दण्डको विधान हामी जस्तो सानो राज्यले ती आणविक शक्ति सम्पन्न राज्यसँग दण्डतिर जान सक्दैन होला, तर हामी जस्ता आणविक शक्ति सम्पन्न नभएका राज्यहरू विश्वमा धेरै छन् जो पीडित छन्। एकतामा शक्ति हुन्छ, सबैलाई समेलेर यस्ता प्रकारका साम्राज्यवादी खालका अथवा अझभन्दा विस्तारवादी खालका नीतिको विरुद्ध त लड्नुपर्छ। राज्यको त धर्मै त्यही हो,
कसरी चलेको छ यो सृष्टि, किन यस्तो भएको?
यही त छ। अब यहाँ चाहिँ अघि नै भन्यौँ, धर्मका मार्गमा लागेदेखि यो सबै थोक हुन्न थियो, किनभने सत्यता, दया, तपस्या, पवित्रताको मार्गमा लागिन्थ्यो।
होइन, त्यो त फेरि मान्छेले तपाईँको मेरो अन्तिम तृप्ति के हो मलाई नै थाहा छैन नि, त्यो त सम्भवै छैन नि तपाईँले भनेको।
व्यक्तिहरू अधर्मका मार्गमा छन्। त्यही भएर मैले भन्दैछु, जस्तो अधर्म किन अघि मैले राज्य चाहिँ राज्यको पनि धर्म हुन्छ किन बताएको, यही कुरालाई लिएर आफ्नो सिमानाको रक्षा गर्नु राज्यको धर्म हो, हेर्नुहोस् होइन।
हो।
अब यहाँ कस्तो छ भने हामी चाहिँ धर्मको मार्गमा जो लाग्छौँ उनले दया, सत्यता, तपस्या, पवित्रता अघि कुरा गऱ्यौँ नि, यदि सबैमा यो गुण हुने हो भने यस प्रकारका समस्या आउँदै आउँदैन थिए। यो हुने नै के हो भने न कसैलाई सत्यतासँग यहाँ लिनु दिनु छ, न कसैलाई दयासँग, यो सबै न दयासँग, न पवित्रतासँग, न तपस्यासँग। भनेपछि के छ भने यहाँ सबैलाई आफू ठुलो हुनु परेको छ, आफ्नो अहङ्कारको तृप्ति गर्नु परेको छ, मेरा इन्द्रियको तृप्ति गर्नु नै मेरो जीवनको परम लक्ष्य हो भने जसरी सबैजना लागेका छन्, जबसम्म यसरी लागिन्छ यस्ता प्रकारका विवादहरू भइ नै राख्छन्। तर पनि धर्म सम्झेर राज्यले आफ्नो सिमानाको सुरक्षा गर्नुपर्छ, राज्यको धर्म त्यही नै हो। आफ्नो नागरिक र आफ्नो सीमाको सुरक्षा गर्नु नै राज्यको धर्म हो।
त्यसका लागि तपाईँको अहिलेको प्रधानमन्त्रीलाई सुझाव पनि रह्यो।
हजुर, अघि नै भनिहालेँ, यो चाहिँ हामी अलि वक्तव्यबाजी आदितिर भन्दा पनि कूटनीतिक रूपमै लाग्नुपर्छ। कूटनीतिक रूपमा हुँदैन भने त्यस पछाडि के के गर्ने भन्ने कुरा त्यस पछाडिका कुराहरू भए।
हस् गुरुदेव, यो तपाईँसँग आज मैले निकै फरक खालको कुरा गरेँ। म अलिक बढी राजनीतिको कुरा गर्ने, अरू कुरा गर्ने, यो फरक पाटो मेरो आफ्नै परीक्षा थियो तपाईँसँगको अन्तर्वार्ता। म कति उत्तीर्ण हुन सकेँ सकिनँ तपाईँको पनि मलाई फिडब्याक जरुरी छ। यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धन्यवाद।
र अब यो चाहिँ हाम्रो यो चाहिँ पहिलो नभएर हाम्रो चाहिँ यो अब सम्बन्धको सुरुवात हो, यसलाई यसरी पनि लिन सकियो।
हजुर हजुर,
र यहाँलाई 2083 यही वर्ष जेठ 1 देखि 31 सम्म हुने पुरुषोत्तम महामहोत्सवको विशेष निमन्त्रणा छ। यहाँसहित यतिखेर यो समय सन्दर्भ कार्यक्रमका जति पनि नियमित श्रोताहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ तपाईँकै मार्फतबाट मैले पावन श्री नृसिंह क्षेत्र धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका बुढीगण्डकी र नेत्रावतीको सङ्गम स्थलमा चाहिँ जो नरसिंहधाम छ, भगवान नरसिंहदेव प्रकट हुनुभएको पावन स्थल छ, यो स्थलमा पुरुषोत्तम महिनाभरि जेठ महिनाभरि हुने जुन दिव्य अनुष्ठानमा यहाँसहित यो समय सन्दर्भका चाहिँ हिमालय टेलिभिजनबाट हामीलाई निहाल्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि यहाँकै माध्यमबाट मैले निमन्त्रणा पनि गर्न चाहेँ।
हस्।
हरे कृष्ण।
हामीसँग हुनुहुन्थ्यो डाक्टर श्रीवास कृष्णदास ब्रह्मचारी। उहाँसँग हामीले अलिक फरक खालको कुराकानी, जो तपाईँ नियमित रूपमा हेर्दै आउनुभएको थियो कार्यक्रम, अलिक अचम्म पनि लाग्न सक्ला, अनौठो लाग्यो होला, तर मलाई लाग्छ धेरै ज्ञानका कुरा यहाँ भएका छन्। धर्म केवल एउटा कर्मकाण्ड मात्र होइन रहेछ र त्यो आध्यात्म केवल जङ्गलको साधना होइन भन्ने सम्भवतः आत्मबोध हामीले लियौँ जस्तो लाग्छ। किनकि मानिसभित्रको चेतना, त्यो करुणाको कुरा वा आत्मबोधको यात्रा पनि रहेछ, यो दुईटा चिज भन्ने जस्तो आभास हुन्छ। आजलाई यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को अङ्कमा फेरि भेट्नेछौँ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।